कुरा। म तपाईँहरूलाई भनौँ, मेरो आइडीमा, मेरो नामको आइडी मात्रै, अब त्यो मलाई ब्लू टिक किन दिएन होइन, त्यो मैले धेरै कोसिस चाहिँ गरिरहेको छु, खै कति डलर तिर्नुपर्छ अरे। हो त्यही त हो, उसलाई मैले भनिरहेको छु। अनि मेरो नाममा थुप्रै आइडीहरू खोलेको छ, टिकटक मात्रै 200 जना जतिले चलाउँछ है। अब मेरो त तपाईँको टिकटक चल्दैन, अघि भर्खर के भन्यो, टिकटक तपाईँको आइडीबाट भयो है। हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ धेरै, सुन्नु न, हर्क म बोल्छु, त्यसपछि तपाईँहरूको उत्तर फेरि म दिइहाल्छु होइन, तपाईँहरूको उत्तर नदिई म जान्छु।
हाम्रो यो विषयमा सबैको गुनासो छ।
हर्क साम्पाङ लेखिसकेपछि चाहिँ धेरै भ्युज आउँछ भन्ने अहिले छ क्या नेपालमा। हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने भन्ने भइसकेपछि चाहिँ धेरै भ्युज आउँछ भन्ने रहेछ होइन। त्यो अब आउँछ कि आउँदैन त्यो चाहिँ मलाई थाहा छैन। ब्युरो छ हाम्रो होइन, ए साइबर ए के अरे हाम्रो मान्जी होइन, सुनसरी जिल्लामा हामीले चाहिँ त्यस्तो खालको आइडी छ भने यो फल्ना आइडीबाट चाहिँ यस्तो आयो भनेर चाहिँ हामीले उजुरी दिन सक्छौँ, त्यो मान्छे पक्राउ पर्छ है। त्यसले गर्दाखेरि यदि त्यस्तो खालको कसैको चरित्र हत्या गरेको छ भने त्यो आइडी यस्तोबाट एकछिन पत्ता लगाइहाल्छौँ तपाईँहरूले।
त्यो किराँती दिव्यान्त भनेको को हो?
हजुर,
किराँती दिव्यान्त
त्यो थाहा भएन, त्यो पनि गरौँ के छैन। म तपाईँहरूलाई
त्यसमा मैले
होइन, मैले 15वटा 20वटा आइडी जुन मैले लिस्टिङ होइन, जति पनि त्यो तपाईँको फलो फ्यान हुनुहुन्छ होइन, तपाईँले पनि तपाईँको थोरै मैले कुरा काटेँ ल, मेरो चाहिँ विषय प्रसङ्ग बसेँ, म पनि आफ्नो कुरा राख्छु।
सुन्नु न एकछिन ल, ठिक छ।
किन भन्दाखेरि तपाईँको जति पनि फलोवर्सहरू हुनुहुन्छ त्यो माध्यमबाट चाहिँ हाम्रो चरित्र हत्या भएको छ। तपाईँले तपाईँको आइडीबाट यो सामाजिक सञ्जाल सद्भाव भत्किने खालको चाहिँ अभिव्यक्ति पोस्टहरू नगर्नु होला भनेर तपाईँले किन अनुरोध गर्नु
होइन यस्तो छ, मैले त्यो गरिराखेको पनि छु।
म तपाईँ यहाँ सुन्नुहोस् न, तपाईँको त भ्युज फलोवर्स ज्यादा छ नि त होइन, हाम्रो 200-400 जना होला, हामीसँग सामाजिक सञ्जालमा एकछिन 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 न बहिनी होइन, एकछिन न, हाम्रो अनुरोध के हो त भन्दाखेरि खानेपानी दिनुपर्छ।
तपाईँले एकपल्ट यो एक शब्द बोलिदिनु भयो भने कसैले गर्दै गर्दैन।
खानेपानी एउटा चाहिँ मान्छे एउटा बाँच्ने एउटा माध्यम हो, आधार हो, मान्छेको एउटा जीवन हो, प्राण हो भनेर हामी बुझ्छौँ नि। हामी यही ठाउँमा हुर्केर, यही ठाउँमा जन्मेर, यही ठाउँमा खेलेर हामी पनि त विदेश गएर होइन, साउदी गएर, गल्फ कन्ट्री गएर, विदेश गएर हामीले चाहिँ तपाईँको चाहिँ होइन धरानमा एउटा सानो घरेडी जोडेर हामी पनि बसिरहेको छौँ नि त धराने घरमा, हामीलाई पनि पानीको आवश्यकता चाहिन्छ भन्ने कुरा छ। तर सबभन्दा पहिले सबभन्दामा के हो त भन्दाखेरि ठिक छ, उहाँलाई पहिलो लान हामी पहिलोचोटिको पाइपलाइन विस्तार गर्दाखेरि मौखिक सम्झामा मेयर साहबलाई यहीँको गाउँको मान्छेहरू धेरै चाहिँ श्रमदानमा जानुभएको छ होइन, श्रमदान गरेर पानी तपाईँले लानुभयो, सफल हुनुभयो। हामीले तपाईँले सम्पूर्ण धराने जनता, धरानले मात्र होइन देश विदेशले पनि तपाईँले सलाम गर्नुहुन्छ। यो कुरोमा तपाईँलाई हाम्रो एउटा सङ्घर्ष समिति बनाएर ज्ञापन पत्र बुझाउनुको लागि तपाईँलाई हामी त्यहाँ नगरपालिकामा आउँदाखेरि त्यहाँनिर थुप्रै तपाईँको चाहिँ 15-16 जना पत्रकार मित्रहरू बस्नु भएको थियो। उहाँहरूको अब के थियो, अब त्यो सूचना विभागबाट उहाँले आइडेन्टिटी लिनु भएको छ छैन होइन, के के हो होइन, त्यो कुरो त हामीले पनि खोज्नु सक्छौँ होला, हाम्रो अधिकार होला नि त होइन। अनि मैले के कुरा राखेँ भन्दाखेरि अब हामी छिरेर मेयर साहबलाई मागपत्र र ज्ञापन पत्र, ध्यान आकर्षण पत्र हामीले बुझायौँ भने तपाईँहरूले हाम्रो भरे तपाईँहरूको जुन यो सामाजिक सञ्जालले चाहिँ हाम्रो चरित्र हत्या हुन्छ भनेर मैले कुरा राख्दाखेरि म तपाईँसँग रिसाएर जङ्गेको हो त मेयर साहब? होइन नि। हामीले आफ्नो वडाको सिफारिस लिएर वडा अध्यक्षको अध्यक्षतामा चाहिँ ल्याएर मागपत्र बुझाएको हो नि त। तर त्यहाँ के देखियो भन्दाखेरि हाम्रो छलफलको कुरा कुनै पनि भिडियोहरू आएन क्या त्यहाँ। जति पनि ती मिडियाहरूले को को हुनुहुन्थ्यो, कहाँ कहाँ हुनुहुन्थ्यो, हाम्रो जुन स्टार्टिङदेखि अन्तिमसम्मको कुनै पनि भिडियोहरू आएन। के चाहिँ आयो त भन्दाखेरि हामीले त्यहाँ तपाईँहरू बाहिर जानुहोस् भन्दाखेरि तपाईँ पनि कराउनु भयो, तिमी को हो भनेर भन्ने खालको कुरा गर्नुभयो। मैले नि होइन मेयर साहब तपाईँ चाहिँ को हो त, तपाईँ पनि जनताको प्रतिनिधि होइन त भनेर मैले भने। म पनि जनताको लागि चाहिँ प्रतिनिधित्व गरेर यो वडाबाट उठेको मैले पनि भनिदिएँ। त्यति मात्रै भएको थियो नि त हाम्रो कुरा त। तर हाम्रो मौखिक एउटा त्यहाँनिरको चाहिँ सम्झौता चाहिँ होइन, अध्यक्षज्यूले बोल्नु भएको थियो, पूर्व अध्यक्षज्यूले मैले आफै स्वयं बोलेको थियो होइन। यसरी मिलेर जाउँ न त भनेर भन्दाखेरि 2-3 घन्टादेखि हाम्रो चरित्र हत्या हुनु सुरु भयो। हेर्नुहोस् है, किराँती दिव्यान्तवा अहिले धेरै झन् बनाएको छ होइन। अब मेरो दुईवटा छोरी र म एउटा के अरे दुईवटा छोरीको बुवा होइन, मेरो छोरीहरूदेखि लिएर मेरो सन्तान परिवारदेखि लिएर प्रोफाइल खोलेर प्रोफाइल नगर्नुपर्ने स्थिति छ मेरो फेसबुक होइन। हामीले पनि सामाजिक सञ्जाल मार्फत त राम्रो कामहरूलाई हामी हाल्छौँ नि त होइन। 20 नम्बर वडामा बाटो खन्दैको हामीले पनि खनेको थियौँ, पहिरो भत्किँदै अवरोध भएको बाटो मेरो आफै मसँगै जेसिबी छ, मैले 5 वर्ष भयो 20 जेसिबी दिएको होइन। वडा अध्यक्षज्यू हुँदाखेरि वडा त्यहाँनिर बाटो अवरुद्ध भयो 20 नम्बर वडा, हामीले पनि खनिदिएकै थियो, गरिदिएकै, जनताकै लागि काम गरेको थियो नि त। तर पानीको भन्दा पनि अहिले चाहिँ सामाजिक चरित्र हत्याको चाहिँ यहाँ धेरै 20 नम्बर वडावासीहरूको एउटा चेलीको र एउटा माइतीको सम्बन्धलाई चाहिँ बुढाबुढी हो भनिदिने बोल्ने बित्तिकै यो कहाँसम्मको चाहिँ नैतिकताले मान्छ त होइन?
ठिक छ।
कस्तो कस्तो व्यक्तिहरू चाहिँ तपाईँको समर्थक हुनुहुँदो रहेछ भन्ने कुरो तपाईँले पनि भन्नु पऱ्यो नि त, यसको उत्तर त दिनु पऱ्यो नि त मेयर साहब।
के अरे
र अर्को कुरो मेयर साहब, म मेरो सकाइहाल्छु है। अर्को कुरो दोस्रो जुन पाइपलाइन विस्तार गर्ने क्रममा चाहिँ के हो त भन्दाखेरि अब हाम्रो विष्णु पादुका, मेरो घर विष्णु पादुका मन्दिर, हाम्रोमा त पर्याप्त पानी छ, तपाईँले अनुभव पनि गर्नुभएको होला होइन। त्यो ठाउँमा खानेपानीको आवश्यकता छैन मन्दिरमा, हामीले सिँचाइ गरेर पाइप खरिद गरेर हामीले ल्याएको छौँ। तर यो वडाको हितमा त हामीले बोल्नु पऱ्यो नि त। यो भूगोलमा तपाईँले धरानभरि बोल्नुहुन्छ भने त यो वडा त म जन्मेको वडा हो नि त, मैले पनि बोल्नु पाउने अधिकार छ नि त होइन र? र धरान 11 पनि मेरो चाहिँ घर छ, म त्यहाँ अस्थायी बसोबास गरेँ, तर मेरो स्थायी वडा, मेरो नागरिकतादेखि लिएर सबै त यो वडाबाट बनेको हो नि त। त्यस कारणले गर्दाखेरि यो वडाको स्थानीयवासीहरूलाई काकाकुल अवस्थामा पनि हिजो पम्पिङ गरेर पाइप म यो कुरो त हामीले नगरपालिकामा के राखेको थियौँ भन्दाखेरि एक दिन पानीको पम्प बिग्रिँदाखेरि 5 दिन पानी आउँदैन, त्यो अवस्था यो वडामा पनि छ होइन। यसलाई सम्बोधन गर्नुहोस् मेयर साहब भनेर भनेको थियौँ क्या हामीले। तपाईँ पानी नलानुहोस्, तपाईँले लानुहुन्न भनेर हामीले के अरे विज्ञप्ति दिएको छु त, छ अध्यक्षज्यू भन्नुहोस् त, लेखेरै दिएको हो नि त हामीले, मेयर साहबले पानी नलानुहोस् भनेर। तर दोस्रो पाइपलाइन विस्तार गर्दै गर्दाखेरि यताको पनि पम्पिङको काम सुरु गरौँ न मेयर साहब भन्ने कुरा थियो क्या।
ठिक छ, त्यो कुरामा त म एकदमै एग्री छु।
यहाँ सुन्नुहोस् है। अनि अर्को कुरो धरान उपमहानगरपालिकामा म तिनवटा कुरो, एउटा पहिलो सक्यो होइन, दोस्रो कुरो उपमहानगरपालिकामा वडा नम्बर 20बाट कतिवटा स्रोतहरू तपाईँले चाहिँ खानेपानीको अधिकांश 50% भन्दा बढी मान्छेलाई खानेपानी 20 नम्बर वडाबाट लगिएको छ होइन। तपाईँले यो जानकार छ नि त। तपाईँको काली खोला भयो, पकुवा भयो होइन, सर्दु भयो, कोका खोला अहिले भयो, अनि कोका खोलाको माथि विष्णुपादुको मन्दिरदेखि मुनि मकालु बस्तीमा लगेको पानी भयो। हामीले दियौँ त त्यहाँ पनि स्थानीयले विरोध गरेको थियो, हामीले चाहिएको भन्थ्यो, तर पानी जस्तो चिज हामीले त्यस्तो गर्नु हुँदैन भनेर आजभन्दा 11-12 वर्ष अगाडि नै हामीले पानी दिएको हो नि त मकालु बस्तीमा। त लगभग तपाईँको चाहिँ 800-1000 घर मान्छेले त्यहाँको पानी खान्छ नि त। उहाँहरू आउनुहुन्छ, मोहन सरसफाइ गर्ने र संरक्षण गर्ने त्यहाँको उपभोक्ता समितिको अध्यक्ष त मेरो बुवा हुनुहुन्छ नि त। हामीले त त्यहाँनिर त त्यहाँ बाख्रा नछिराउ, माछा मार्ने मान्छेले आएर पानी चाहिँ अब एउटा भङ्गालोबाट पानी आएको छ, अर्कोतिर लगाइदियो भने पानीको मात्रा त सुक्छ नि त होइन र। त्यो माछा मार्नुको लागि पनि हामीले त्यहाँ वञ्चित गराएको छौँ, बोटहरू राखिदिएको छौँ। त्यो धरान खाने पानी नै हो नि त त्यो पनि, र भन्ज्याङमै आउँछ नि त त्यो पानी। विष्णु पादुकाले पनि खान्छ, धरानले पनि मगालु बस्तीमा पानी लगेको छ। त्यो पानी मङ्गलबारेसम्म हाम्रो अरुण कटालको घरसम्मको लागि पाइपलाइन विस्तार छ है, यो प्रश्न भन्नुपर्छ तपाईँहरूलाई। तर हामीले 20 नम्बर वडा चाहिँ विकास विरोधी भयौँ क्या। यहाँनिर सामाजिक सञ्जालको हिसाबले हेर्दाखेरि 20 नम्बर वडा विकास विरोधी भन्ने कुरो, अब आधीभन्दा बढी पर्याप्त मात्रामा पानी लाने 80 लाख लिटर प्रत्येक दिन पानी 20 नम्बर वडाबाट जान्छ भने 20 नम्बर वडाको मान्छे कसरी विकास विरोधी भयो? प्रश्न यहाँ छ नि त। हामीलाई अब यहाँ स्थानीय सरकारको वडाको बजेटले भ्याउँदैन, 1-1.5 करोड कति आउँछ वार्षिक रूपमा होला होइन। तर नगर प्रमुखबाट चाहिँ केही आशा राखेर हामीले त डेलिगेसन पो गएको त, मागपत्र पो बुझाउनु गएको त। हामीले मेयर साहबलाई पानी नलाउनुहोस्, तपाईँ किन पानी लानुभयो भनेर हामीले भनेकै छैनौँ। तर हाम्रो माग चाहिँ के हो त भने दोस्रो लाइन पाइपलाइन विस्तार गर्ने लाँदै गर्दै हुनुहुन्छ र यो लिफ्टिङको लागि पनि तपाईँले काम विस्तार गर्नु पर्यो होइन, काम विस्तार गर्नु पर्यो भन्ने कुरा हो। र अर्को कुरो तपाईँलाई यो हामी लिखित सम्झौता गर्छौँ, स्थानीय सरकार र नगर सरकार, नगरको प्रमुख तपाईँ हुनुहुन्छ, स्थानीय सरकारको चाहिँ हाम्रो वडाको चाहिँ अध्यक्षज्यू उहाँ पनि जनप्रतिनिधि हो, उहाँलाई हामीले मान्नुपर्छ होला। राजनीतिक हिसाबले आफ्नो पार्टी स्वतन्त्र आफ्नो ठाउँमा होला, तर हामी के भन्न चाहन्छौँ भन्दाखेरि जुन हामी विकास चाहिएर त यो 20 नम्बर वडा एक भयो नि त।
विकास चाहियो हामी सबैलाई।
यदि विकास नचाह्यो भने त उहाँ अध्यक्ष हुनुहुन्छ, कुन पार्टीको हुनुहुन्छ, अनि उहाँले गर्नुहुन्छ नि भनेर हामी उहाँलाई नियुक्त थियो होला नि त। तपाईँ गर्नुहोस् भनेर हामी वडा कार्यालय घेर्न आउँथ्यो होला नि त, किन आएनौँ त भन्दाखेरि उहाँको बजेट सानो छ, अब अलिक ठुलो बजेट नगरमा छ, नगरबाट ल्याएरै गरौँ न त। उहाँले पनि दिनुभएको छ 1 लाख 2 लाख पानीको कुवा बनाउनुको लागि इत्यादि, बाँसको त्यो फल्छ खोल्सीमा बनाउनु त 1-1.5 लाख रुपियाँ दिएर त बनाइरहेको छ नि त होइन। मोटरबाट सानो सानो मोटर राखेर पानी तानेर खाइरहेको छ, त्यस्तो अवस्था छ 20 नम्बर वडामा होइन। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि मेयर साहबले यो भनिदिनु पऱ्यो कि अब भरे नै हाम्रो फेरि सुरु हुन्छ, रिप्ले नो हेर्नुहोस् है, स्क्रिनसट गरेर आएछ, 15-20वटा आइडी छ, कसको हो के हो होइन। म व्यक्ति तोक्न चाहदिनँ, किन भन्दाखेरि यो प्रशासनले गर्ने काम हो। कतिपय व्यक्ति त मैले हिजो एउटा 4 नम्बर वडाको भेटेँ होइन, उहाँले मलाई माफ माग्नु भएको थियो, तर उहाँको चरित्र हत्या म गर्दिनँ नि होइन। लेख्दै जाँदा अलिक बढी लेख्यो भने राम्रै मान्छे फेरि होइन, सुरेश राई भन्ने मान्छे राम्रै दानाबारीको मान्छे रहेछ, राम्रै मान्छेले त्यति साह्रो चाहिँ तल्लो स्तरमा गिरेर बोले, हेर्नुहोस् है होइन। त्यो उहाँले भन्यो तपाईँले त म राम्रो चिन्छु त, तपाईँले अहिले चाहिँ किन चाहिँ तपाईँको प्रोफाइलबाट पिक्चर हटाउनु भएको भनेर मैले 4 नम्बरको जनप्रतिनिधि मिना तामाङ बहिनीलाई पनि फोन गरेर भन्दाखेरि उहाँ हुनुहुँदो रहेछ। उहाँले प्रत्येकचोटि चाहिँ तपाईँको जुन चाहिँ हामीले लेखेको, हामीले फेसबुकमा अपलोड गरेको ज्ञापन पत्र बुझाएकोमा चाहिँ हाम्रो चरित्र हत्या गरेर होइन फोटोहरू हालिराख्नु भएको छ। यसरी नै हामी पत्ता लगाउन सक्छौँ नि त। हामी त एउटा किसानको छोरो हो, काम गर्छौँ, आफ्नो व्यवसाय छ होइन, त्यो प्रति हामीलाई खेदाउनु त सक्दैन होला नि त। र तपाईँले सामाजिक सञ्जालबाट चाहिँ के भन्नु पर्यो भन्दाखेरि अबदेखि अनैतिक के अरे चरित्र हत्या गर्ने खालको कुनै पनि मेरो फलोवर्स बनेर तपाईँले कुनै पनि जति पनि मलाई सपोर्ट गर्ने त्यो संवाददाताहरू हुनुहुन्छ या धरानवासी देश विदेशमै आउनु गर्नु पर्यो क्या तपाईँले।
ठिक छ, मैले ठिक छ, के अरे
त्यति भन्दा पनि गरेन भने त तपाईँको होइन रहेछ भन्ने हामी बुझ्छौँ नि त। फेरि तपाईँको फलोवर्स होइन रहेछ, तपाईँको फलो फ्यान होइन रहेछ हामी बुझ्छौँ। फेरि यो चाहिँ फोकटेको रहेछ, हामीले जुधाउनु खोजेको रहेछ भन्ने खालको हामी बुझ्छौँ क्या। तपाईँ हाम्रोको लडाइँ गर्नु खोजेको रहेछ भनेर बुझ्छौँ तपाईँले त्यो लेख्नुभयो भने।
अब ठिक छ, के अरे म तपाईँको अब धेरै लामो आयो।
र मेरो यति नै कुरा म तपाईँलाई राख्न चाहन्छु होइन।
ठिक छ, म तपाईँको के अरे सटिकमा म तपाईँको उत्तर दिन्छु, फेरि भरे आउला। अब के छ भने सबैभन्दा पहिलो कुरा चाहिँ अब काम दिउँ गरौँ, हामी सुरु गरिदिउँ सिमुल्टेनियसली होइन, त्यो पनि सुरु भयो, त्यो पनि भयो। किनभने तल तपाईँको पनि घर रहेछ, तपाईँ जस्तै यहाँ सबैको घर तलै होला, हाम्रो विक्रमजी पनि तलै बस्नुहुन्छ, पानी आउँदैन होला उहाँको होइन। सुन्नु न, यो पानी नआउने चोक रहेछ, त्यसले गर्दाखेरि त्यो पनि गरौँ, केही छैन, त्यो गरौँ। अर्को कुरा आयो यो के भन्छ अरे बजेटको कुरामा चाहिँ उहाँ पनि कार्यपालिकामा हुनुहुन्छ होइन, हामी कार्यपालिकामा भइसकेपछि हामी बजेट बनाउँछौँ। बनाउँदाखेरि तपाईँको छैन, अघि पनि मैले भने म एक्लैले ल यो उसलाई चाहिँ हामीले 1 करोड थपिदिउँ है भन्ने किसिमले मैले एक्लैले निर्णय गर्न सक्दिनँ, किनभने कार्यपालिकामा त होइन तपाईँलाई थाहा छँदैछ विधि सबैजना हुन्छौँ। 20लाई ग्राह्यता दिनुपर्छ भन्ने कुरामा म जहिले पनि छु, हिजो पनि थिएँ आज पनि छु। किनभने मैले अघि पनि पर पनि थोरै लामो कुरा गरेको छ, म मोस्ट अफ the time 20 number वडामै हुन्छु क्या होइन, विभिन्न पार्कहरूदेखि लिएर हरेक कुरा, तपाईँहरूको भूगोल पनि ठुलो छ यो वडाको, त्यसले गर्दाखेरि सुन्नु है अध्यक्ष यता, त्यसले गर्दाखेरि त्यो कुरा हाम्रो छैन होइन, त्यो पहल गर्ने काम हामी गर्छौँ। अघि भर्खर कुरा के पनि आयो भन्दाखेरि यो चाहिँ नि के अरे सूर्यकुण्डदेखि माथि यो धार्मिक उ गरौँ भन्ने त्यसको बारेमा त हामीले वर्कआउट गरिराखेकै छौँ। रामधुनी वडा क्षेत्र नगरपालिका के अरे हाम्रो धरान इटहरीको चाहिँ एउटा ट्र्याकै बनाउने भन्ने कुरामा पनि हाम्रो सहमति भएको छ र त्यसको लागि चाहिँ प्रदेशले चाहिँ नि होइन वर्कआउट गरिरहेको छ। फिजिबिलिटी अध्ययन भन्छ। अब यो विकासको कुरा अहिलेको अहिले होइन भइहाल्ने कुरा नभएर यसलाई चाहिँ अध्ययन गर्नुपर्ने के गर्नुपर्ने भन्ने कारणले गर्दाखेरि त्यो पनि भइरहेछ। अब जहाँसम्म आयो यो फलोवर्सले जे पाए त्यही लेख्यो पोस्ट गर्यो भन्ने कुरामा, त्यसमा चाहिँ मैले अघि पनि भने मास मिडियामै बोलेको छु होइन, तपाईँहरूलाई दोषेर र तपाईँहरूले मलाई दोषेर, अथवा त्यो पनि फेरि तपाईँहरूले दोषेको होइन होला है, सबैजनाको हाम्रो समर्थक र साथी हुन्छ, हेर्नुहोस् आफन्तजन हुन्छ। अब मलाई तपाईँको छैन 3-4 हजार दैनिक गाली गर्ने मान्छेहरूको लाइन पनि छ, थुप्रो छ है, थुप्रो लाइन छ, घरि के बनाइदिएको छ, घरि कार्टुन बनाइदिएको छ है, अति कसको फलोवर छु भनेर म चाहिँ अब त्यो गरिराख्न पनि भ्याउँदिनँ पनि। र मेरो अनुरोध चाहिँ के छ भने होइन, सामाजिक सञ्जालमा फेक आइडी बनाएर है मेरो अनुहार राखेर अथवा मलाई फलो गरेको छ भन्ने कुरालाई चाहिँ उ गरेर कोही कसैले चाहिँ तपाईँको मलेसियाबाट, दुबईबाट, कताबाट, नेपालभित्रैबाट, इभन धरानभित्रैबाट पनि तपाईँ गरिराख्नु भएको छ भने त्यो नगरौँ।
मेरो अनुरोध छ, मेरो चाहिँ तपाईँको मास मिडिया मेरो अनुरोध रहन्छ। किन भन्दाखेरि त्यसले त के गर्यो भन्दाखेरि तिक्तता बढायो होइन। तपाईँ हामी भोलि चाहिँ तपाईँको मर्दाखेरिको मलामी हो नि त होइन र है। बाँच्दाखेरि मात्रै झगडा गर्ने, बस्ने, यो त्यो गर्ने, अनि मर्दाखेरि बिचरा भनेर मात्रै त होइन, बाँचिन्जेल सहकार्य पनि गर्नुपर्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि अब त्यो खालको कसैले गतिविधि गर्छ भने त्यो नगर्नुको लागि पनि उहाँलाई म यहाँ पनि हुनुहुन्छ उहाँ होइन, यता लाइसेन्स पाएको पत्रकारहरू हुनुहुन्छ होइन, उहाँहरूले त खिचिराख्नु भयो होला अहिले भन्नुहुन्छ। अब के छ भने फेरि कति मान्छे चाहिँ दूषित के रहेछ भने राम्रो कुरा गऱ्यौँ तपाईँ र म होइन, एक घन्टा राम्रो कुरा गऱ्यौँ, 5 मिनट चाहिँ अलिक चर्काचर्की परेको थियो भने त्यो मात्रै काट्ने होइन, अनि तपाईँको चाहिँ लगाउने है।
हो, समस्या त्यही भएको छ क्या। यो हामीले ज्ञापन पत्र हजुरलाई बुझाउँदाखेरि त्यो सुरुको मात्र समस्या त्यही भयो।
त्यसमा त धेरै लामो कुरा भएको थियो।
हेर्नुहोस् है, हामीले पछि जुन एउटा चाहिँ सम्झौता गरेको कुरा त केही पनि आएन। हेर्नुहोस्, तपाईँ नै हेर्नुहोस्, त्यो जुन जति पनि मिडियाहरू बस्नु भएको थियो त्यो भित्र मैले 10 मिनट बोलेँ, हाम्रो अध्यक्षज्यू पूर्व अध्यक्षज्यूले 10 मिनट बोल्यो होला, लगभग हाम्रो 1-1.5 घन्टाको वार्ता भएको थियो, त्यहाँ छलफल भएको थियो होइन, त्यहाँ कुनै पनि आएन क्या, आएकै छैन।
यसो गर्नु विजयजी, अब हाम्रो अस्ति गएर
मैले त्यो होइन हाल्नु भएको, मैले निष्पक्ष हाल्नुहोस् है भिडियो भनेर भन्नुभएको थियो, भनेको थिएँ क्या, त्यो हाल्नै भएन।
विजयजी, अब त्यो मुद्दामा जाउँ, अब हामी होइन जाउँ, त्यसमा हामीलाई के के सम्बोधन गर्नु?
ठिक छ,
होइन, एकपल्ट म पनि कुरा राख्छु। नमस्कार मेयर साहब, होइन मैले हजुरलाई आउने बित्तिकै एकछिन नमस्कार, मेरो नाम रमा विश्वकर्मा, म पनि 20 नम्बरको वाडा सदस्य हो।
परिचय सहित राख्नु।
हजुरलाई मैले के भने आउने बित्तिकै मेयर साहब नमस्कार, हामी सहकार्य गरेर जाऊँ, यस्तै भयो भनेर भने म चिन्दिनँ भन्नुभयो। अब हो हुन त कतिजनालाई हजुरले चिन्नुहुन्छ होइन, होइन लगाएको छैन, कतिजनालाई चिन्नुहुन्छ, तर पनि हजुरले वाडा सदस्य वाडा अध्यक्षलाई त चिन्नु पर्यो कि हामी त भेट भइरहेको छौँ नि त, श्रमदाताहरू जस्तो अब कुनै बेला आउने कुनै बेला नआउने त्यस्तो हुँदैन।
मास्क लगाइराख्नु भएको मास्क
हामी त अब धरानभित्रको धरान उपमहानगरपालिकाभित्रकै हामी मान्छे हो नि त होइन। हजुरले हामीलाई चिन्नुपर्छ, हजुरलाई मैले पनि चिन्नुपर्छ र हजुरले मलाई पनि चिन्नुपर्छ। जहाँ भेटे पनि यो वडाको यो नाम गरेको व्यक्ति हो भन्नुपर्छ क्या हजुरले होइन। त्यसमा पनि अलिकति मेरो गुनासो। अनि अस्ति यो पानी लानुभएको रहेछ हाम्रो। अब सुरुमै पानी लाँदाखेरि हामीले अब ठिकै छ बगेर गएको पानी होस् लगेर अब धरान पनि हाम्रै हो, अब हामी पनि धरानभित्रै छौँ, खाउँ धरानको जनताले, उहाँ पनि पानीको आवश्यकता छ भनेर हामीले ठिकै छ भन्यौँ, छोडिदियौँ। अनि दोस्रोचोटि पार्ट 1 त्यो भएछ भने पार्ट 2 यो भएछ, अहिले लग्दै गरेको पानी भएछ। हजुरले वाडामा आएर त्यहाँको स्थानीय जनतासँग वाडाभित्र एकपल्ट सबैजनालाई बोलाएर छलफल गरेर हजुरले अगाडि सहकार्य गर्नुभएको भएदेखि अब जनताको गुनासो पनि हजुरले सुन्नुहुन्थ्यो, हजुरको कुरा पनि जनताले सुन्नुहुन्थ्यो। यो कुरा यति धेरै लम्बिएर जाँदै जाँदैन थियो। दोस्रो कुरा भयो, अब त्यो दिदी अस्ति आउनु भएछ, यहीँको दिदी हो, यहीँको बासिन्दा हो उहाँ पनि। त्यस्तो खालको भिडियोहरू पोस्ट भएछ। हेर्नु, उहाँको पनि श्रीमान हुनुहुँदो होला, दाजुभाइ हुनुहुँदो होला, दिदीबहिनी हुनुहुँदो होला होइन। आफन्त नभएको त मान्छे नै हुँदैन अहिले, सबैजना आफ्नो आफ्नो उयो हुनुहुँदो होला। तर पनि उहाँको के भयो, यस्तो अलिकति फेसबुक खोल्ने बित्तिकै अनलाइन आउने बित्तिकै हुँदो नहुँदो भिडियो पोस्ट भएको छ क्या त्यो चाहिँ होइन। उस्तै खालको मान्छे त डिप्रेसनमा जान्छ होइन। उहाँको श्रीमानलाई के भयो होला, उहाँको घरभित्रको आफ्नो आफ्नो आफन्त छिमेकीहरूलाई अब के भयो होला, त्यो भिडियो हेरेर पनि अहिले यति धेरै स्थानीय जनता किन उपस्थित हुनुभएको छ त भने त्यो भिडियोले पनि सबैजनालाई आकर्षित बनायो क्या। यो मैदानमा उत्रिने खालको भिडियोले पनि गरायो क्या यहाँको जनताहरूलाई। छोरी मान्छे भएर हामीले छोरी मान्छेको मर्म बुझ्नु पर्ने हुन्छ र त्यो भिडियोले चाहिँ धेरै समस्या गराएको छ यहाँनिर। र हजुरले के भन्नु पर्यो भने तपाईँले नचिनेको त कोही छैन, तपाईँलाई नचिनेको कोही छैन, देशदेखि विदेशसम्मकोले तपाईँलाई सबैले प्रत्यक्ष चिनेको छ। तपाईँले यस्तो खालको कमेन्ट नगरिदिनु होला होइन, उहाँको पनि आफ्नो आफन्तहरू हुनुहुन्छ, यस्तो खालको कमेन्ट नगरिदिनु होला होइन। त्यो भन्नुभयो भने यो खालको सार्वजनिक नगर्न पनि सक्नुहुन्छ नि त, यो भिडियोमा लेखेर हुँदो नहुँदो लेखेर सार्वजनिक गर्नुहुन्न उहाँले। तपाईँले एकपल्ट मात्र भनिदिनु पर्यो क्या। हामीले पोस्ट गरेको भिडियो एक दुईजनाले पनि हेर्दैन भने तपाईँले पोस्ट गरेको लाखौँ करोडौँजनाले हेर्छ, बुझ्नुभयो नि। त्यो गरिदिनु होला तपाईँले। मिडिया साथी, मिडियाकर्मी साथीहरूले पनि राम्रो राम्रो बोलेको कुरा पनि त पोस्ट गरिदिनु न। किन हामीले बोलेको राम्रो राम्रो बोलेको कुरा चाहिँ कट गरेर नराम्रो नराम्रो कुरा चाहिँ बदनाम गरिदिनुहुन्छ। 20 नम्बरबाटै पानी लानु छ, 20 नम्बरकै स्थानीय जनताको बेइज्जत गर्नु छ, त्यो कसले सहन्छ भन्नु त? तपाईँ पनि एउटा मानवता हो, हामी पनि एउटा मानवता हो, त्यो कसैले सहँदैन क्या।
त्यसरी गर्नु भएन।
अब ठिक छ, के अरे तपाईँको के अरे कुरा मैले अघि पनि मोटामोटी भनिसकेकै हो होइन। म त्यो आह्वान गरौँला, गर्छु र भनिराखेकै पनि सुन्नु न,
एउटा होइन, छोरा मान्छेको त पुरुषहरूको त सहने शक्ति हुन्छ, क्षमता हुन्छ, तर महिलाको त्यति धेरै हुँदैन क्या। जे पनि गर्न सक्छ क्या महिलाहरूले, बुझ्नुभयो नि। त्यस्तो त्यस्तो भिडियो हेरेर मेरो बदनाम भएछ, मेरो बदनाम भएछ, म जे पनि गर्न सक्छु भनेर उहाँले नराम्रो बाटोमा सोच्नु, नराम्रो सोच बनाउनु भयो भने हामी के गर्नु भन्नु त?
भनिराखेकै हो। अब यस्तो छ कि यो कस्तो छ भने नि सुन्नु न, यो सामाजिक सञ्जालको पहुँचको बारेमा अलिकति भन्छु ल, मैले जति जान्छु।
त्यो गर्नुपर्छ।
अब यो सामाजिक सञ्जाल हाम्रो साथी भइन्जेलसम्म यो चाहिँ के अरे बोर्डरलेस हुन्छ। नेपालको कुरा इन्डियामा पनि हेर्न सक्छ, कता कता पनि हेर्न सक्छ।
हो,
त्यसले गर्दाखेरि जो मान्छेहरूले त्यसो भनिराखेको छ ती मान्छेहरू होइन मसँग सहकार्य गर्ने मान्छेहरू हो कि अथवा मलाई बदनाम गराउन चाहने मान्छेहरू हो कि, त्यो मैले पनि खोज्दैछु क्या है। यो कुरा भइरहँदाखेरि त
हाम्रो दिदीबहिनी, हाम्रो देउरानी जेठानी भएर मलाई यति धेरै यति धेरै नमिठो लागेको छ, नमिठो लागेको छ होइन। तर पनि यहाँको उहाँको आफन्त आफन्त मान्छेलाई त के लागेको होला भन्नु न मेयर साहब, सोच्नु न। हामी दाजुभाइले पनि सोच्ने कुरा हो, हाम्रो पनि श्रीमान छ, के अरे छोराछोरी छन् होइन, आमा बाउ छन् हाम्रो पनि। एकपल्ट हामी पनि त त्यो ठाउँमा बसेर सोचौँ न, त्यो ठाउँमा आफ्नो चेलीबेटीलाई राखेर मेरो पनि यस्तै भएर मेरो चेलीबेटीको नाम लिएर यसरी लेखिदिएको हुन्थ्यो भने हामी पनि के गर्थ्यौँ होला? त्यो विषयमा गएर उहाँ मिडियाकर्मी साथीहरूले पनि त्यो विषयमा सोच्नु पर्ने पर्यो क्या। यस्तो खालको गर्नु चाहिँ हामीले नराम्रो रहेछ, यस्तो खालको कमेन्ट हामीले गर्नै नहुने रहेछ भन्ने सोच्नु पर्यो।
त्यो मिडिया यस्तो छ, त्यो यहाँ मैले जहाँसम्म बुझ्दा चाहिँ नि मिडियाबाट चाहिँ खिचेर होल भिडियो लगाएको हुन्छ होला, तर त्यसलाई चाहिँ तपाईँको क्रप
अब यहाँनिर एकछिन मेयर साहब, एकछिन सुन्नु। अब हामीले यहाँनिर यस्तो यस्तो कुरा राम्रो, यति धेरै यति धेरै राम्रो कुरा बोलिरहेको छौँ, कतिलाई नराम्रो लागेको होला, कतिलाई राम्रो लागेको होला होइन। भरे अब एकछिन एक डेढ घन्टाबाट हेर्नुपर्छ, सामाजिक सञ्जाल खोलेर हेर्नुपर्छ, फेसबुक खोल्ने बित्तिकै आइहाल्छ, त्यो हेर्नुपर्छ।
त्यस्ता मान्छेहरूलाई हामीले
भरे हाम्रो यति धेरै विरोध आउँछ, यति धेरै विरोध आउँछ नि,
त्यस्ता मान्छेहरूलाई कानुनी कारवाही गरौँ सबै मिलेर होइन, कानुनी कारवाही गरौँ।
यति धेरै। अब गरौँ, अब यो पनि गर्नुपर्छ पनि होइन, गर्ने पनि होइन, अब गरौँ, यो मान्छेहरूलाई पनि कानुनी कारबाही गरौँ।
हो, त्यस्तो गर्नेहरूलाई कानुनी कारवाही गरौँ।
सहकार्यमा
अरूको पनि कुराहरू सुन्ने होला मैले
ताना जति के अरे लामो दाउला बाटी गाँठो एउटै हो।
होइन, अरूको पनि छ होला नि त यता हाम्रो तर्फको केही।
यसले लिखित रूपमा एउटा के अरे एउटा
उहाँको केही कुरा सुनौँ न, अघि भनिसकेको छु, लिखित गरौँ एउटा केही छ भने।
उहाँले के राख्नुहुन्छ?
यति कुरा
जति दाम्लो बाटे पनि गाँठो एउटै हो होइन।
यसो गरौँ,
त्यो कारणले गर्दाखेरि छोटकरीमा हामी जाउँ होइन, त्यसरी गरौँ।
मैले थोरै मात्रै बोलेँ सर। अब यो मिडियाको कुरा आइहाल्यो, त्यो मेयर साहबले आफ्नो तरिकाले गर्नुहुन्छ। अर्को कुरो चाहिँ के भने यो पानीको जुन समस्या छ अहिले लिफ्टिङ तुरुन्तै गरिहालौँ भन्ने जुन मेयर साहबले कुरा राख्नु भएको छ, अब अध्ययन पनि गरिसक्नु भएको छ हाम्रो राजु सरले।
भोलिदेखि काम सुरु गराउँछु।
हाम्रो पहिलो कुरा चाहिँ के त भन्दाखेरि विष्णु पादुकालाई अबको 10 वर्ष पछाडि पानीको अभाव छ भनेर त 74-75 सालमै डिपिआर भएको छ। यो चाहिँ कोका खोलाको हात्तीसार ड्याम, त्यो डिपिआर पेपर अहिले पनि हजुरको महाशाखामा त्यो टेबलमा होला, राजु सर यहीँ हुनुहुन्छ। त्यो ड्याम चाहिँ के बनाएको भन्दाखेरि कतिले भन्थ्यो स्विमिङ खेल्नुलाई, पौडी खेल्नुलाई भन्थ्यो। हाम्रो चाहना चाहिँ स्थानीय चाहना के थियो भन्दाखेरि भोलि हामीले तम्बुरमा हेऱ्यौँ, कोसी भोटे कोसीमा हेऱ्यौँ, अन्य अन्य ठाउँमा हेर्दाखेरि लिफ्टिङ गरेर माथि डाँडा डाँडामा लगेर खाइरहेको अवस्था हामीले देखेको हो। त्यहाँ हात्तीसार ड्याम बनाइसकेपछि त्यहाँको पानी चाहिँ तानेर तपाईँको खैरे डाँडामा, सुलीकोट डाँडामा, धार्ने डाँडामा लानुपर्ने स्थिति आउँछ। आज पनि तपाईँ हेर्नुहोस्, सुवारामा त पहिलो फर्स्ट लिफ्टिङ भएको हो हाम्रो यो विष्णु पादुकामा, त्यसपछि अहिले खैरे हुँदैछ, धार्नेमा हुँदैछ होइन। म आफै त्यहाँनिर त हजुरकै टेबलमा गएर हजुरले नै अनुमति दिएर दर्ता गरेर त्यो अहिले लिफ्टिङको काम हुँदैछ भने अन्य बाखोप छ, बन्दुके छ, टोड्के छ, त्यहाँ पानीको अभाव छ, स्रोत छ उहाँ सुलीकोट खोला। त्यहाँ सुलीकोट खोलाको पानी सबैभन्दा पहिला धरानमा अहिले खानेपानी मोहन क्षेत्र जुन भनिएको छ हामीले त्यहाँ लन भएको छ। र हामीले अहिले तत्कालै त्यहाँको बाखोप टोड्केको अवस्था हेर्दाखेरि सुलीकोट पानीको पनि पानी पनि ल्याएर लिफ्टिङ गरेर माथि चाहिँ सुलीकोट डाँडामा ट्याङ्की बनाएर खानुपर्ने अवस्था छ। तर आज हामीले त्यो गर्न सकिँदैन, नियम कानुन विधिसँग हामी बाँधिनु पर्यो। त्यसो भएको हुनाले मेयर साहबले यति मात्रै अनुरोध, जुन कुरा जुन मेयर साहबले गर्नुभयो, पहिला चरणमा पाटे पानी लाँदाखेरि केही भन्नु भएन साथीहरूले, यहाँको स्थानीयहरूले। दोस्रोपट्टि यस्तो हुन्छ भनेर मलाई थाहा थिएन, थाहा भएन भनेर उहाँले भन्नुभयो। यो कुरामा यो कुरा चाहिँ के हो भने मेयर साहब,
होइन, त्यो त मन जितेरै भन्यो नि होइन, सुरुमा केही भन्नु भएन, अब दोस्रोमा पनि के नै भन्छन् होला र भन्ने पनि भयो।
सुवाराको साथीहरूले तपाईँले सुरुमा स्टार्टिङमा पानी लाँदा पनि के भन्यो भने तपाईँलाई पत्र पठायो, मेयर साहब आउनुहोस् भनेर, त्यो पत्र अझै पनि होला, हाम्रो यहाँ सुदर्शनजी यहीँ हुनुहुन्छ। पछि राजु सर कि को आउनुभयो अरे, प्रतिनिधि हजुरले पठाउनु भयो अरे। यहाँको मान्छेहरूको त्यतिखेरदेखि नै हो समस्या चाहिँ, अहिले छँदै थिएन, हुँदै होइन भन्ने चाहिँ होइन।
तर पनि हामीले जनप्रतिनिधिको हैसियतले, अगुवाईको हैसियतले अब खेर गएको पानीको सन्दर्भ आउँछ, खेर गएको पानी अब जाओस्, जान दिउँ भने एकचोटिको लागि छोडिदिएँ। दोस्रोचोटि लाँदै गर्दाखेरि अलिकति भोलि जुन त्यो जुन हाम्रो चाहिँ हात्तीसारा ड्यामको कुरा छ, त्यो कुराहरू त भोलि हाम्रो त त्यत्तिकै लेस हुन जाने भयो। त्यसो भएको हुनाले केही सरकारवालाहरूले कुरा राख्यो होला, सन्दर्भ एउटा बहिनीले त्यो कुरा राख्दाखेरि आज यो पानी लग्यो भोलि अर्कोबाट लैजाला अर्कोबाट लैजाला भन्दाखेरि आज त्यो बहिनी मर्नु र सहनुको अवस्थामा छ, आज यहाँ आउनु पनि सक्नु भएन।
यति धेरै विरोध भयो अवस्थामा।
त्यसो भएको हुनाले मेयर साहबले आजैबाट प्रतिबद्धता, यहाँ मिडिया साथीहरू यहाँ रोहित सर हुनुहुन्छ, आजैबाट प्रतिबद्धता यहाँ दिनुभएको पनि छ र कार्यालयमा गएर मेयर साहबले एउटा विज्ञप्ति नै दिनुहोस्। हेर्नुहोस्, हो भोलै नेपालमा छैन ती साथीहरू, युके, हङकङ, लन्डन कता कता होला ती साथीहरूले। त्यसो गरे हजुरले दिएको विज्ञप्ति त उहाँले फलो गर्नुहुन्छ नि त, हेर्नुहुन्छ नि त, होइन?
एउटा महिलाको विजेत भएको छ क्या यहाँनिर,
त्यसो भएको हुनाले हजुरले त्यो काम गर्नु पर्यो एउटा। अर्को कुरा, त्यो हात्तीसारा ड्यामको डिपिआर बनिसकेको छ, नगरपालिकाको नगर सरकारको खर्च भएको छ, त्यहाँ 10-15 लाखको डिपिआर बनिसकेको छ, होइन? त्यो डिपिआरको फलो होइन, त्यसको सोल्युसन के हुनसक्छ र यहाँको पानी यसरी हजुरहरूले लानुभन्दा पनि अघि पनि भन्ज्याङमा धेरै कुरा भयो। यही सुँगारामा हाम्रो पानी छ, ट्याङ्की छ, यो पानीलाई त्यहाँ चाहिँ जाम गरेर माथि लगेर यहाँको जनतालाई खुवाएर सिधै तल हजुरले धरानको सुन्नीमा चोकर ट्याङ्कीमा झार्नुभयो भने हामी त्यसमा मरेर हामी सहयोग गर्न तयार छौँ। हामी 10 दिन भए पनि, हामी 10 रात भए पनि हामी सहयोग गर्न तयार छौँ। र अर्को कुरो, यो जुन के अरे लगेको छ त पुको खोलाबाट कार्की छापको जनतालाई पानी खुवाएर के अरे जोरसोको खानेपानी संस्थाले पानी लगेको छ त त्यहाँको जनतालाई खुसी बनाएर, हजुरले त्यो गर्नु सक्नुहुन्छ त? उदाहरणहरू छ। त्यसले गर्दाखेरि हजुरलाई हामीले यति अनुरोध गरेर चाहिँ आजसम्म कोही बोलेको थियो त विष्णु पादुकाको मान्छे थिएन नि। त्यसो भएको हुनाले परिस्थिति यस्तो भयो। त्यस कारणले गर्दाखेरि आजको दिनमा, आजको युगमा यो कुनै एकले अर्कालाई विश्वास गर्ने आधारहरू, समयहरू पनि रहेनछ। त्यस कारणले गर्दाखेरि लिखित सम्झौता होस् र लिखित गरौँ।
गरौँ न।
हजुरले मेयर साहबले भन्नुभयो नगरमा गए पनि मै हो, यहाँ आए पनि मै हो भन्नुहुन्छ। हामी त मान्छौँ, हाम्रो मान्यता नै हो। त्यसले गर्दाखेरि यहीँ गर्नुहुन्छ भने हामी भोलि पनि भेला हुने यतिजना हो, आज पनि यतिजनै छौँ।
ठिक छ, म अहिले गर्न तयार छु, अहिले गरौँ, अहिले लेखौँ, अहिले लेखौँ, लेखिहालौँ या थर्कामा लेखिहालौँ।
अहिले गरौँ त्यो चाहिँ। त्यसो भएको हुनाले र त्यो मिडियाको लागि चाहिँ हजुरले विज्ञप्ति दिनै पर्यो, किनभने प्रत्यक्ष जनताले बुझ्नु पर्यो।
ठिक छ, ठिक छ। अब तपाईँहरूको यो
मौखिक भन्दा पनि लिखितै राख्नु पर्यो यहाँनिर
लिखित लिखित
सुवाराको लिफ्टको लागि पनि हामी काम गर्छौँ, अहिले लिखत गर्छौँ होइन।
होइन। हजुर
हजुर, सुवाराको लिफ्टिङको लागि नि सुवारा।
अनि तपाईँहरूको सहयोग सुन्नु न, तपाईँहरूको सहयोग पनि मलाई चाहिन्छ, मेरो सहयोग पनि तपाईँहरूलाई चाहिन्छ होइन, किनभने हामी एउटै नगरका छौँ है।
हजुर
पदीय हिसाबले म प्रमुख भएँ होइन, त्यसले गर्दाखेरि अब पदीय जिम्मेवारी वहन गर्दै होइन, मेरो घरको कुरा लिएर त म यहाँ आएको होइन
हजुर
होइन
होइन, मलाई घरमा चाहिएको, मैले व्यवसाय गर्न खोजेको, यहाँबाट लगेर भन्ने कुरा होइन।
होइन,
त्यो नगरकै तपाईँको चाहिँ नि हामी तपाईँ नै त्यहाँ तल अब हाम्रो केटाकेटी थोरैमा पनि केटाकेटी पढ्छन् होला होइन, उनीहरूको दिनचर्या राम्रो होस् भन्न खातिर मैले चाहिँ नि मरिमेटी गरिराखेको अवस्था छ र त्यसमा तपाईँहरूको साथ सहयोग रहनु पर्यो होइन र, कुरा त्यही हो। अनि हाम्रो मात्रै तल हुनुपर्छ भन्ने छैन, यहाँको पनि होस्, गरौँ। ल लेखौँ, कसले लेख्छ
हुन्छ, यतिजनाको हस्ताक्षर गरौँ। अध्यक्षज्यू, त्यो हेर्नु त पुरा केही छ अध्यक्षज्यूले भन्नु।
अघि हामी त मेयर साहबसँग भन्ज्याङमै धेरै कुराहरू गऱ्यौँ, लामो कुरा पनि भयो, यिनै कुराहरू हो। अब खानेपानी लाने भन्ने कुरामा चाहिँ फरक नपरे तापनि मान्छेको यहाँ चाहिँ एउटा प्रतिष्ठा होइन, इज्जतप्रतिको कुराले चाहिँ धेरै मान्छेलाई चाहिँ एउटा हतोत्साहित बनाएर चाहिँ आफ्नो आक्रोशितहरू पोखेको कुराहरू हो नि त। पानी खाने कुरा, दिने कुरा, लिने कुरा भन्दा पनि त्यो एउटा स्थितिले चाहिँ यहाँसम्म लिएको क्या। फेरि मेयर साहबले भन्छ अध्यक्षज्यू तपाईँ चाहिँ के अरे मान्छे उस्काएर ल्याउने, सबै मान्छेहरू चाहिँ के अरे मैले अघि नै मेयर साहबलाई भने नियन्त्रणभन्दा बाहिर गइसक्यो हाम्रो वडाको भन्दा होइन। त्यसले गर्दाखेरि यो कुरा त हामीले पनि गर्नु नसकिने स्थिति।
त्यो के के
अब जनताको आफ्नो आफ्नो कुराहरू आइसकिसकेकै छ।
अब फेरि आउने दिनमा पनि यस्तो कार्य गर्दाखेरि अगाडि नै वडा कार्यालयलाई जानकारी हुनु पर्यो। मेयर साहब, मेरो अनुरोध छ हजुरसँग।
माइनिटी बोकिएन यस्तो।
यहाँको स्थानीय जनताले त वडालाई चेप्छ होइन, हामीले पनि त जवाब दिनु पर्यो नि त होइन।
अब मैले अघि भने
हजुर,
अघि मैले के भने भन्दाखेरि पोहोर गऱ्यौँ,
हामी स्वतन्त्र पार्टी भनेर नजाउँ, हामी दिगो विकासमा जाउँ। त्यो विकासप्रति हाम्रो विरोध होइन मेयर साहब, किनभने यहाँनिर त एउटा चरित्र हत्या सिधै भएको देखिन्छ होइन। हजुर पनि बुझ्ने मान्छे नि हो, बुझिराख्नु भएको छ र त्यो चाहिँ लिखितमा जाउँ, मौखिकमा यो कुरा नगरौँ होइन।
यसो गरौँ, तपाईँहरूको नि अब यसलाई जति जटिल बनायो समस्या भनेको, सुन्नु है, सुन्नु है, सुन्नु न, टिप्दै मात्रै हो, टिप्दै मात्रै हो, सुन्नु न, सुन्नु न, एउटा कुरा सुन्नु है, समस्यालाई जटिल बनाउने कि सरल बनाउने भन्ने दुईटा बाटो हुन्छ जहिले पनि।
हो
जटिल बनाउँदै जाँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँको एकदम जटिल हुँदै जान्छ होइन, एक पाइला हिँड्नु पनि जटिल हुँदै जान्छ।
हो हो।
सरल बनाउने हो भने हामीले एक माइल हिँड्दाखेरि पनि होइन थाहा नहुने खालको हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीलाई के चाहिएको छ भन्दाखेरि विकास चाहिएको छ, काम चाहिएको छ, सेवा सुविधा चाहिएको छ होइन। त्यो तरिकाले चाहिँ जाउँ, त्यो खालको चाहिँ नि बुँदाहरू लेख्नु। तपाईँहरूलाई काम सुन्नु न, तपाईँहरूलाई काम चाहिएको छ,
हजुरको नाम के हो?
मेयर साहबलाई
के
लिफ्ट पम्पहरू
हामीले जटिल होइन
मिडिया चाहिँ कुन हो?
लगाउँ, सबै कुरा लगाउँ भने लगाइहालौँ,
सरल ढङ्गले नै त के अरे माग राखेको छ
हजुर,
सुरु गरौँ होइन, सुरु गरौँ, गरौँ न, के छ र पम्प तपाईँको धरान उपमहानगरपालिकाले हाम्रो खानेपानीले त्यति एउटा पम्प तपाईँहरूले दिन सक्दैन त?
वडाको।
सक्छ, लगाइदिउँ न होइन। तपाईँहरूको त्यसले चाहिँ नि होइन घरमा पानी आउँछ भने त राम्रो छ त,
होइन तपाईँले जुन यहाँ सुन्नु न मेयर साहब, फेरि अब त्यो तपाईँले एउटा पम्प खरिद्ने मात्रै कुरा होइन, होइन त्यो पम्पदेखि लिएर निर्माणको ट्याङ्की कतिवटा लाउनुपर्छ तल माथि होइन, भन्ने कुराहरू क्या।
होइन होइन, त्यो बनाउँ न, निर्माण गरौँ न, त्यो गरौँ भन्दैछु त मैले, गरौँ गरौँ
एउटा पम्प त 1-1.5 लाख रुपियाँ यहाँ हामीलाई कसैले पैसाले उठाएर ल्याइहालिन्छ नि, स्थानीय सरकारै ल्याइदिन्छ नि
गरौँ गरौँ न, ल गरौँ न, त्यो गरौँ न, गरौँ गरौँ।
सर, म अलिकति अनुरोध गरेँ ल, एउटा त्यहाँ भएको अवस्था मैले अध्ययन गरेको छु। अस्ति हाम्रो सदस्यज्यू हाम्रो हुनुहुन्थ्यो है, उहाँ र हामी गएर हेऱ्यौँ। त्यो बारा क्षेत्रमा चाहिँ साँच्चै नै नेपालमै महँगो पानी प्रयोग भइरहेको अवस्था रहेछ। 5 युनिट पानीको न्यूनतम 300 रुपियाँ उहाँहरूले तिर्नुहुन्छ। पानी 5 युनिट पनि एक महिनामा नपुग्ने ठाउँ पनि छ, न्यूनतम 300। त्यसपछि 1 युनिट थपियो भने 100 रुपियाँ रहेछ प्रति युनिट। जबकि हामी उतापट्टि 135 रुपियाँमा 10 युनिट हामीले प्रयोग गरेका छौँ है। त्यो अवस्था बजारमा
बजार गाउँमा चाहिँ 300
त्यो अवस्था रहेछ। तर त्यो अवस्था हुनमा के रहेछ भने हामीले सबै हेऱ्यौँ, उहाँले सबै देखाउनु भयो। त्यहाँका प्लम्बरहरू बलबहादुर समथिङ के हुनुहुन्थ्यो, मैले नाम पनि बिर्सेँ, अर्को एकजना साथी पनि हुनुहुन्थ्यो होइन। स्रोत चाहिँ ज्यादै भल्नरेबल छ, हजुरको पहिरोमा छ, पहिरोमा सानो चेपबाट निस्केर स्रोत ल्याएको छ, अर्को स्रोत ती छेउमा छ सानो तिरतिरे पानी, त्यो लान सकिएको छैन। अनि त्यो स्रोतमा पानी कम भएको कारण पम्पले, उयो हाम्रो धरानको जस्तै पम्पले पानी रिजर्भ ट्याङ्कमा पुर्याउन सकेको छैन। पम्प पनि छ, त्यो अहिले जुन कलेक्सन च्याम्बर लगभग 80,000 लिटरको रहेछ, माथि 1 लाख लिटरको छ। त्यहाँको डिस्ट्रिब्युसन सिस्टम एकदमै राम्रो छ। पानी ट्याङ्कीमा हुने हो भने सबैको घरमा पानी पुग्छ, तर ट्याङ्कीमै पानी पुग्ने अवस्था छैन। किन रहेछ भनेर हेर्दाखेरि स्रोत चाहिँ ज्यादै सानो छ होइन, र त्यो स्रोत चाहिँ कुनै पनि बेला कोल्याप्स हुने अवस्थामा छ। त्यो स्रोतलाई दिगो भएर राख्ने अवस्था छैन
त्यही भएर यो कोकाको
पहिरो सहिरो गयो भने
है।
पानी
म त्यसैमा आउँदैछु दाजु, मैले अध्ययन गरेँ।
छोटो कुरा
त्यही भएर त्यहाँको विकल्प भनेको चाहिँ अलि धेरै लिफ्टिङ पो गर्नुपर्ने हो कि कोका तल छ है, त्यो स्रोत भएको ठाउँ अलि माथि छ, त्यसो भएको हुनाले 2 लिफ्ट पो गर्नुपर्छ कि भनेर हामी डिजाइनको चरणमा छौँ। मैले अस्ति राम सरलाई पनि भनेको थिएँ, हामी बिहिबार दिनभरि अध्ययन गऱ्यौँ। शुक्रबारदेखि त्यो सिभिल भएकोले मैले इलेक्ट्रोमेकानिकलको साथीलाई पनि दिएको छु, उहाँले पनि हेर्दै हुनुहुन्छ। कोकाको एउटा मुहान गरेर त्यहाँ कलेक्सन च्याम्बर बनाउने, त्यहाँबाट लिफ्ट गरेर हामीले रिजर्भोयरसम्म पुर्याउने काम गऱ्यौँ भने डिस्ट्रिब्युसनमा केही पनि समस्या छैन, एकदमै राम्रो छ। त्यहाँ एक दुईवटा कुरो रहेछ सुधार गर्नुपर्ने, के अरे केमिकल हाल्ने ट्याङ्की चाहिँ रहेछ, त्यसको कनेक्सन पनि छैन, केही पनि छैन, ट्याङ्की मात्रै राखेको छ। त्यो अलि प्राविधिक सुधार चाहिँ गर्नुपर्ने रहेछ, त्यो गर्न सकिनेछ। त्यसो भएको हुनाले मैले नगर प्रमुखज्यूलाई पनि यहाँको भिडियो पनि बनाएको थिएँ, सरलाई पठाएँ, सरलाई पनि यो विषयमा जानकारी छ। तर हाम्रो यो सर्वे चाहिँ भयो, तर डिजाइनको चरणमा छौँ, डिजाइन सकिएको छैन। त्यसो भएको हुनाले हामी कम्तीमा पनि 2-3 दिनमा एकदम छिटोमा हामी त्यो डिजाइन सम्पन्न गर्छौँ। अब रिजर्भोयरको पनि कस्ट निकाल्नु पर्यो, पम्प कत्रो चाहिन्छ, त्यो पम्प ल्याउन हजुरको यो चाहिँ झोलुङ्गे पुलसम्म त बिजुली पनि छ, त्योभन्दा तलतिर अलिकति लाइन पनि विस्तार गर्नुपर्ने देखिन्छ होइन। त्यसो भएको हुनाले मैले ठ्याक्कै आजै त्यो गर्न नसकेको अवस्था छ, तर हामी छिटै त्यो सक्छौँ।
लाइन पनि ल्याउँ त्यहाँबाट, कताबाट हुन्छ गरौँ न, विकास हुन्छ भने त खुसी हुनुपर्छ होइन र?
मैले एकदम एक एक त्यहाँको माइन्युटली हामी दुईजना प्राविधिक आएका थियौँ, हामीलाई राम सरले एकदम राम्रोसँग त्यहाँ घुमाउनु पनि भयो र हेरेका छौँ।
भन्दाखेरि जुन धरान जाने बाटो दीर्घकालीन मुनिबाट ल्याउने हो क्या, धरानलाई पनि भूगर्भमा दुईवटा पाइप लागोस्, मुनिबाट तान्ने
त्यो डिजाइन हामी गर्छौँ। मैले उहाँलाई के पनि भनेको थिएँ, त्यो डिजाइन सम्पन्न भएपछि तपाईँ र अध्यक्षज्यू पनि आउनुहोस्, हामी भएर मेयर साहबलाई हामी ब्रिफ गर्छौँ।
तलैबाट त
मेयर साहबले कमिटमेन्ट गर्नुभएको छ, म मेयर साहबले जा भनेर आएको हुँ, त्यो भएको हुनाले प्राविधिक रूपले पूर्ण कुरो म लान्छु, मेयर साहबले यो गर्ने भन्नुभएको छ भनेर मैले उहाँलाई पनि बताएको हुँ। यति चाहिँ मैले निवेदन गरेँ।
ल सम्झौता आजको यो हजुर लेख्दिनँ, यो आज यसैलाई चाहिँ आधार मानेर अब सबै अब प्रतिनिधिमूलक सबैलाई
छँदैछ।
भाइ एउटा माइनेट छ भने लिएर आउनु। छैन माइनेट छैन।
उहाँले एउटा कागज लेखौँ, यसलाई नै अब
नयाँ खाता
कुरो त राख्यो मेयर साहबसँग होइन। अब त्यो हाम्रो मागहरूमा चाहिँ एउटा त्यो वार्षिक सम्भव अहिले नै छैन र तपाईँहरूले त्यो प्रस्ताव चाहिँ लगिदिनु पऱ्यो। यो हाम्रो यहाँको प्राकृतिक स्रोत साधन प्रयोग गरे बापत वार्षिक तपाईँको बजेट छुट्याउँदाखेरि विष्णु पादुकालाई अलिकति अहिलेको लागि हाम्रो माग चाहिँ अब कोठे माग चाहिँ 5 करोड राखेको छ होइन, त्यसलाई यसो राखिदिउँ लिखितमा राखेको सम्भव कति छ त तपाईँहरूले पहल गर्नुभयो भने त्यो हुन्छ पनि।
होइन, लिखित पनि
बजेट
त्यो त अब वडा ल्याउनुहुन्छ, त्यसमा मेयर साहबको चाहिँ समर्थन म चाहिँ दिन्छु है 5 करोड।
तपाईँहरूले तपाईँहरूले
वडा अध्यक्षले माग राख्नुहुन्छ कार्यपालिकामा।
थोरै बोलेर अघि हाम्रो साथीहरूले त्यो भिडियो नखिचे के भन्नुभयो नि होइन, त्यो किन आक्रोश त्यो पोखाउनु भयो भन्दाखेरि त्यसरी अस्ति हामी नगरपालिका जाँदा जति हाम्रो गाउँका साथीहरूले बोले त्यो चाहिँ पुरै भिडियो आएन, त्यो एडिट गरेर काटेर।
होइन, एउटा कुरा सोध्नु पऱ्यो। त्यसलाई एग्रेसिभ नगर्नु। अहिले भर्खर रिपोर्ट आएको छ कि एग्रेसिभ गरेर पाइप काट्नु भएको छ, नयाँ पाइप
छैन, हामीले काटेको
त्यो हाम्रो हेरालु दाइले त्यस्तो रिपोर्ट आएको छ। अलिकति
अहिलेसम्म चाहिँ हामीले
यहाँ जानेर हामी जो दुईवटा उता माथिको त्यो भुल्के छ नि, त्यहाँनिर नयाँ जोटेको पाइप काट 3 टुक्रा बनाउनु भएको छ अरे, बनाउनु भएको छ भने छैन, 3 टुक्रा भएको छ भने कुचन पनि झारिदिनु भएको छ भनेर चाहिँ रिपोर्ट आएको छ अहिले दाइ।
त्यो रिपोर्टको सरोकार नगरौँ, त्यो डढेलो कहाँ लाग्यो 20 नम्बरबाट मान्छे लगायो भन्ने खालको कुरा चाहिँ नगर्नु होला होइन। अब त्यो आक्रोशमा अहिले यो जुन एउटा सम्झौतातिर हामी जाउँ होइन,
पहिले सम्झौता जाउँ, त्यसपछि
कहाँ डढेलो बाह्र क्षेत्रमा लाग्छ अनि चाहिँ विरोधीहरूले लायो भन्ने कुराहरू चाहिँ फेरि यहाँ गऱ्यो भने फेरि त्यो राम्रो हुँदैन क्या।
राख्नु पाइयो नि त सर।
पाउनु त रिपोर्ट त के के आउँछ आउँछ नि, अहिले त कहाँ काट्यो होला, कता के भयो
त्यो अहिले चाहिँ त्यो बेहोरा लेख्दै हुनुहुन्छ, त्यसपछि फोकसको उपस्थितिमा भइहाल्छ। अनि एजेन्डाहरू चाहिँ अब लेखौँ न।
एउटा हाम्रो एजेन्डा चाहिँ यसो लेखौँ न, सम्पत्ति त्यहाँ टिपेर नि
होइन,
पौडीमा त
सम्झौता गर्ने सबै मिलेर त्यो श्रमदान जाने हो, काम गर्ने
म बोल्दा बोल्दै मेरो साहबसँग आफ्नो जिज्ञासा राख्न चाहन्छु। म लोहेरवासीको हिसाबले पनि त्यहाँ पनि तपाईँको अब वरिपरि त्यही सवालमा पारी तपाईँको
ठुलो खैरे पारी होइन सर? त्यहाँ हामीले पोहोर 7 लाख रुपियाँको पाइप दिएको थियौँ नि, त्यतै हो।
पाइप
एकजना आउनु भएको थियो चस्मा लाउने दाइ।
त्यो हाम्रो भालडुङ्गामा 6 लाख।
होइन, त्यो त होला होइन, थाहा छैन। हिजो अस्ति भर्खर तपाईँको 900 मिटर चाहिँ त्यहाँको भाइले ल्याउनु भएको छ, वडाको सरले चाहिँ अशोक राई ल्याउनु भएको छ। बाँकी चाहिँ यही पम्पिङकै सवाल, त्यहाँ पनि तपाईँको 2-4 दिन पछाडि त्यहाँ परीक्षण हुँदैछ, खानेपानी डिभिजनले हेरिरहेको। अब त्यहाँको स्थानीयवासीहरू चाहिँ अलिकति अज्ञानता भनौँ न, भोलि गएर कस्तो पाराको बिल महँगो पो हुने हो कि। एकपल्ट तपाईँहरू विज्ञ हाम्रो उहाँ खानेपानीको दक्ष हुनुहुन्छ भने तपाईँको फुर्सदमा कुनै दिन त्यहाँ आएर चाहिँ यसो अवलोकन
अध्ययन गर्न लाउँछु। मेरो मान्यता के छ भने नि, अलिकति मैले तपाईँहरूलाई थोरै ऊ भने ल, के थियो भने नि, अब सुन्नु है, अलिक इम्पोर्टेन्ट कुरा के छ भने, अब पहिला खानेपानी संस्थानले चलाउँथ्यो है। म त कुन पक्षको मान्छे थिएँ भने यो खानेपानी भन्ने कुरा चाहिँ अर्कै कुरा हो होइन। सुन्नु है, यो खानेपानी भन्ने कुरा अर्कै कुरा हो है। यो चाहिँ त्यही संस्थानले नै चलाओस् भन्ने पक्षको मान्छे हो म त। तर मभन्दा अघिल्लो नेतृत्वले खानेपानीको जिम्मा पनि लियो। अहिले के भइरहेछ भने, अघि मैले चाहिँ नि बडो खेदका साथ भने, अहिले म नगर प्रमुख हुँ, मेरो 80% समय चाहिँ खानेपानी खोज्नुमा जान्छ क्या। शिक्षामा, स्वास्थ्यमा, बाटोघाटो निरीक्षणदेखि लिएर उत्पादन, तपाईँहरूको खेती कस्तो छ, यो विषयमा मैले ध्यान दिनै पाउँदिनँ। पानी छैन भन्छ, बिहान 2 बजीदेखि फोन आउँछ होइन, यति दिन भयो है भन्छ, उति दिन भयो भन्छ, अब पानी जिम्मा लिएको छ होइन। आयोजनाले तपाईँको पानी निकाल्न सकेन राम्रो, अनि पानी खोज्नु, किनभने मान्छे बाँच्नको लागि त सुरुमा त पानीको जोगाड गर्नु पऱ्यो। अब बिहान उठ्ने बित्तिकै टोइलेट जानुपर्छ, पानी छैन भने के हुन्छ? यो चिज हो क्या।
ए यसो गरौँ न त। ए यहाँ एउटा ड्राफ्ट गर्नु भएको छ साथीहरूले, अब लगभग लगभग कुराहरू भएको छ, माग्नु त अब कुरा छ। यहाँ स्रोत साधन वडा सरकार, स्थानीय सरकार के हो हकमा हुनुपर्ने
वडा के अरे यसो भनौँ न, वडा सरकार भन्दा अर्कै हुन्छ होला, स्थानीय सरकार वडा भनौँ न,
स्थानीय वडा
वडा सरकार भन्दा फेरि अर्को आउला।
अनि तपाईँ पढ्नुहोस्
यस्तो छ सर, यो हामीलाई 4-5वटा बुँदाहरू छ कि यहाँको जति पनि मैले अघि पनि व्यक्त त गरेँ होइन, धेरै किन व्याख्या विषय गर्नु भन्दा
न, सबै छलफल
गर्नु भन्नु न, भन्नु
भन्दा आफै थाकिसक्यो कि अब चाहिँ। त्यसले गर्दाखेरि जति पनि लगेको स्रोत साधन कति पर्सेन्ट गयो के छँदैछ, तर त्यसलाई चाहिँ अब यहाँ त्यहाँको स्थानीयवासीदेखि र स्थानीय वडा सरकारदेखि लिएर नगरको समन्वयमा त्यसरी हाम्रो त्यहाँको बासी र तलको बासी बसेर अब अहिले त हरेक खानेपानीहरू छ नि त, खानेपानी संस्थाले मनपरी ढङ्गले वितरण गरेको छ। हेर्नुहोस्, सबै नगरले र खानेपानी बोर्डले मात्रै गरेको छैन। अहिले त धरानको यो तपाईँको 13, 16, 11, 17को त खानेपानीहरू त खानेपानी संस्थान भन्दा पनि उपभोक्ता समितिले
आफ्नो आफ्नै
उपभोक्ता समिति।
उपभोक्ताले आफै मनपरी ढङ्गले गरेका छन्। त्यसलाई पनि यहाँको स्थानीय वडा सरकारसँग समन्वय गरेर एउटा मापदण्ड बनाएर अनि त्यो पनि गरेर, किनभने त्यो त संरक्षण गर्नु पऱ्यो नि, दायित्व हो नि त।
त्यसका लागि चाहिँ मैले कुरा तपाईँहरूसँग यो विषयमा चाहिँ अब मैले एग्रिमेन्ट गर्ने भन्दा पनि अब त्यो उपभोक्ता भेला गरेर होइन कुरा गर्ने हो।
अनि समाज तपाईँले सहजीकरण गर्नु पऱ्यो, हामी आफै गर्छौँ वडा सरकार।
अब किनभने त्यो उपभोक्ता समितिले होइन गरिराखेको कुरा छ होइन, उनीहरू संरक्षण त गरिरह होला।
सहजीकरण गरिदिनु पर्यो।
छैन, त्यो विषयमा हामी पछि नै उदाउनु सर।
ल अर्को भन्नु,
त्यो चाहिँ हाम्रो वडा सरकारले पहिला वडा सरकारले हेर्नु पर्यो।
ठिक छ, तपाईँहरूले हेर्नु न, त्यो त उपभोक्ता समितिसँग बैठक बसेको कुरा त के मैले भनिराख्नु।
अर्को त खानेपानी अन्य जस्तै ढुङ्गा गिटी बालुवाहरूको कुरामा पहिला के थियो भने त्यहाँ संरक्षण गर्ने साथीहरूले नै कति प्रतिशतमा हामीले चाहिँ उपभोग गर्नका लागि यताको जति बाटो घाटोमा हामीले त्यहाँ चाहिँ सामुदायिक वनहरूलाई समन्वय गरेर न्यूनतम उहाँहरूले 200देखि 300 रुपियाँ उपभोक्ताहरूलाई तिर्ने अनि त्यसरी त्यो प्रयोग गर्ने गरेको थियो। हेर्नुहोस् है, त्यो बिचमा पनि प्राकृतिक स्रोत चाहिँ त्यसरी प्रयोग गर्दै थियो।
अब त्यो ढुङ्गाको बारेमा चाहिँ, ढुङ्गा र बालुवाको बारेमा चाहिँ वनलाई सोध्नुपर्छ होइन।
त्यो बिचमा आएर
अहिले वनलाई प्रदेशले अधिकार दिएको रहेछ, त्यसको विरुद्धमा फेरि हामीले निर्णय गऱ्यौँ भने भोलि फेरि मुद्दा लाग्ला होइन, अनि कता धाइ हिँड्नु।
होइन, ठिकै होइन, त्यो चाहिँ नि
यहाँ कुरा चाहिँ कस्तो आएको भने नि
एकछिन उहाँको सुनौँ न, उहाँको सुनौँ न दाइ, उहाँको सुनौँ।
होइन त्यो चाहिँ अहिले ओभरअल हेर्दाखेरि चाहिँ त्यो चाहिँ के छैन, ओभरअल हेर्ने चाहिँ दायित्व त स्थानीय
स्थानीय सरकारबाट हस्तक्षेप नहोस् भन्नु खोजेको।
होइन नि, स्थानीय सरकार यस्तो नि त, स्थानीय सरकारले हेर्छ नि, त्यो त हेर्नुपर्छ त।
सरकारकै हो होइन, तर अहिले ओभरअल चाहिँ हेर्ने त सरकारले गरिरहेको छ, स्थानीयले गरिरहेछ नि त। त्यो गरिरहेछ नगर सरकारले नै। त्यसलाई पनि हाम्रो यहाँको बाटोघाटोमा चाहिँदाखेरि यसलाई सहजीकरण गरेको पनि छ होइन, तर त्यसलाई अलिकति हजुरले यसलाई निगरानी राखेर गरिदिनु पर्यो।
ठिक छ, ठिक छ, ठीक छ।
अर्को कुरा नगर सरकारबाट कम्तीमा पनि वार्षिक हामीले के अपेक्षा गरेको छौँ भने, मैले अघि पनि भने तपाईँको एक दशक लामो बसन्त पार गरिसक्यो होइन, यहाँ दार्जिलिङै फुल्ने बेला भइसक्यो। तर हाम्रो अहिलेसम्म हिजो चाहिँ एउटा चपरी खुट्टा टेक्ने पिच पनि कालो पत्थर थिएन बिचमा, कम्तीमा अहिले हिजो जस्तो हिसाब गरेको 3 किलोमिटरसम्म आएछ। अनि यो हामी चाहिँ अब कहिले चाहिँ यसलाई पूर्णत्व दिने अथवा कहिले चाहिँ हाम्रो चाहिँ पुरै यहाँको बिचको जनता चाहिँ तपाईँको अहिले धरानतिरदेखि यति रिङ रोडमा त भएको भए कमसेकम अहिले भन्ज्याङ भन्ज्याङ हुँदै 13सम्म झर्ने त्यो वातावरण भयो भने वार्षिक रूपमा कम्ती पनि नगर सरकार 5 करोड चाहिँ हुनु पऱ्यो भन्ने हाम्रो अपेक्षा छ। त्यो चाहिँ तपाईँले त्यहाँ आवाज उठाउने, हामी बाहिरबाट कहाँबाट आवाज उठाउने, हामी उठाउने तयार छौँ स्थानीयवासीहरूबाट। तपाईँले मुद्दा चाहिँ राख्नु पऱ्यो त्यहाँ, हजुरले राख्नु पऱ्यो।
अरू वडाहरूले दिएन भने हामी आउँछौँ है।
अब आउँदैछ टाइम पनि
यत्रो यसै आर्थिक वर्षमा मेरो साहबले 1.5 किलोमिटर त गर्न सक्नुहुन्छ त कालो पत्रे?
रोहित सर, उहाँको कुन लिङ्क हो तपाईँको? कुन
चाहिँ त्यहाँ फ्लोरमा कुरा राखेँ होइन, पछाडिबाट हामीले जनता उतार्नु पर्ने, किनभने हामी त्यो गर्ने तयारी छौँ अब चाहिँ, किनभने हामी धेरै सङ्घर्ष गऱ्यौँ कि अब लास्टमा सङ्घर्ष हाम्रो पनि यही ठाउँको लागि हेर्नु होइन। अब अहिले दुःख पायौँ हिँड्यौँ, अब गर्ने हामीले यही ठाउँको लागि हो। हजुरले प्रस्ताव राख्नु होला, हामीले त्यहाँ आवाज उठाउने कुरा हामी पनि गर्छौँ बाहिरबाट। तपाईँले सरकारबाट गर्ने तपाईँले गर्नु पऱ्यो, जनताबाट गर्ने काम हामी गर्छौँ। यो कुरा मैले हजुरलाई समस्या राखेँ। अनि अर्को अन्तिममा छ स्थानीयवासीहरूलाई अहिले जुन अघि जोडेँ नि अनलाइनबाट विभिन्न फेक आइडी बनाएर होइन, आफ्नै चेली माइतीले विभिन्न लान्छना लगाएर
तपाईँको पत्रकार महासङ्घमा दर्ता छ सर?
हजुर,
पत्रकार महासङ्घमा दर्ता छ
मिडिया एसोसिएसनमा होला धरान।
अनलाइन मिडिया एसोसिएसनमा छ, अनलाइन मिडिया एसोसिएसनमा छ,
हजुर?
सुनौ न,
अनि त्यसले गर्दाखेरि त्यो चाहिँ हजुरले होइन अघि पनि
अनलाइन मिडिया एसोसिएसनमा छ।
अनि तपाईँले समाचार सम्प्रेषण गर्नु पाउनुहुन्छ?
हामीले व्यक्त गरे।
त्यो आइडेन्टिटी छ तपाईँको?
त्यो सबै उसमा नगरमा दर्ता छ उहाँको, भन्नु न,
नगरले मात्रै दर्ता गर्नु मिल्छ र?
मिल्छ अहिले हाम्रो सबै कुरा।
ठिकै छ, यो कुरामा म डिस्कस गर्छु, तपाईँले
भन्नु न।
त्यो चाहिँ हजुरले अघि अनलाइन माध्यमबाट अथवा हजुरको फेसबुक माध्यमबाट विज्ञप्ति अथवा फ्याल्ने अथवा माग्ने हजुरले के गर्नु पर्यो।
राम्रो आधार चिन्यौँ न।
यसो गरौँ न, उहाँले क्रममा चाहिँ सर
ठिक छ, ठिक छ। मैले त्यो सबै कुरा होइन, तपाईँले लिएको कुरा
अनि अर्को चाहिँ त्यो खानेपानी
यहाँ तपाईँ यहाँ
तयार छ।
जात छ लेखौँ त्यहाँ बसेर ट्याक्कसँग। यो के अरे सधैँ सधैँ बाजी राखेर हुँदैन। काठे हाम्रो मन मिलाउँदै जुनी जाने रहेछ होइन, चाइना जापान होइन।
दर्शक महानुभावहरू, एकदमै सौहार्दपूर्ण रूपमा छलफल भएको छ। यो हामी ज्यामिरेमा छौँ। यो एकदमै एउटा घरको यो माथि खुल्ला चारैतर्फ र यहाँनिर पूर्व वडा अध्यक्षज्यू, त्यसै गरी वडा नम्बर 20 को अध्यक्षज्यू, अन्य विभिन्न यहाँका सरकारवाला, सामुदायिक वन प्राकृतिक स्रोत साधन संरक्षण समिति लगायतको टिमहरू, वडाका जनप्रतिनिधिहरू सहित र मेयर अर्का साम्पाङज्यू बिचको वार्ता एकदमै महत्त्वपूर्ण सौहार्दपूर्ण तरिकाले चाहिँ अहिले अब सहमति उन्मुख छ, सहमतिको ड्राफ्ट तयार हुँदैछ। र स्थानीयको सबैभन्दा बढी चाहिँ यो आक्रोश असन्तुष्टि भनेको जुन सामाजिक सञ्जाल फेसबुक, टिकटकहरूमा चाहिँ उहाँहरूको स्थानीय विशेष गरी महिला दिदीबहिनीहरूको जो अस्ति गएको शनिबार उहाँहरूले आफ्नो मागहरू अलिक चर्को रूपमा चाहिँ अलिक आक्रोश रूपमा चाहिँ उहाँले राख्नुभएको थियो। हामीलाई पनि पानी खुवाउनु पर्यो, हाम्रो पानीको मुहानहरू स्रोतहरू सुकेको छ भनेर ती महिलाहरूको चाहिँ फोटोहरू फेसबुकहरू लगायतमा चाहिँ विभिन्न कमेन्टहरू अथवा विभिन्न तरिकाले चाहिँ चरित्र हत्या हुने गरी पोस्ट भयो र त्यसमा चाहिँ उहाँहरूको अहिले सबभन्दा बढी असन्तुष्टि देखिन्छ यहाँनिर। र त्यही भएर उहाँले मिडियालाई चाहिँ अस्ति नगरपालिकामा पनि को छलफलमा पनि मिडियालाई अलिकति बन्देज गरौँ, भिडियो नखिचौँ, हाम्रो भरे त्यही फोटो भिडियोहरू चाहिँ होइन अर्को तरिकाले चाहिँ पोस्ट हुन्छ भनेर उहाँहरूले ती कुराहरू राख्नुभएको हो। र आज पनि अघि त्यहाँ अलिकति असामान्य स्थिति झन्डै झन्डै झडप हुँदाखेरि पनि उहाँहरूले मिडियालाई खिच्न दिनुभएको थिएन। त्यो उहाँहरूको बिचको छलफल पनि वाद विवाद पनि खिच्न दिनुभएको थिएन। अहिले यहाँ भने चाहिँ यो छलफल चाहिँ अलिकति सौहार्दपूर्ण रूपमा चाहिँ भएको छ। र मेयरज्यूले पनि त्यो विषयमा अब यो एकदम ओपन प्लेटफर्म हो, यो कहाँको मान्छेले कसले अब कुन आइडी क्रिएट गरेर होइन अब त्यो पोस्टहरू गरेको हुन्छ, त्यसको त अब जिम्मेवारी लिन एकदमै गाह्रो हुन्छ। तथापि मैले बेला बेला भनिरहेको छु भन्नुभएको छ। र उहाँहरूले चाहिँ आज स्थानीयवासीले, स्थानीय जनप्रतिनिधिहरूले चाहिँ तपाईँले कम्तीमा विज्ञप्ति मार्फत आह्वान गर्नु पऱ्यो त्यो। यदि त्यसो गर्दाखेरि पनि त्यो प्रवृत्ति दोहोरिरह्यो भने अथवा त्यो प्रवृत्ति रोकिएन भने चाहिँ अनि तपाईँको फलोवर्स होइन, तपाईँको समर्थक होइन भन्ने चाहिँ पुष्टि हुन्छ। त्यो अरूले नै चाहिँ हामीलाई भिडाउन जुदाउन खोजेको हुन्छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। र यो विषयमा एकदमै सौहार्दपूर्ण रूपमा चाहिँ अहिले सहमति उन्मुख छ, सहमतिको ड्राफ्ट करिब करिब रेडी छ र अब सहमति हुँदैछ। त्यसले गर्दाखेरि साँच्चै नै अब कहिलेकाहीँ यो खालको घटनाहरू हुन्छ, यो यहाँ मात्र होइन र अहिले मात्र होइन, यो धेरै अगाडि पनि यी कुराहरू हुन्थ्यो विगतका वर्षहरूमा पनि। तर अन्तिममा फेरि संवाद, छलफल र सहमति सहकार्यबाट नै ती समस्याहरूको समाधान गर्ने हो र यो अहिले त्यही उन्मुख रहेको छ।
मेयर साहबलाई देखाएको विषय अब सुरुमा हामी उपस्थिति लेख्छौँ, अनि माथिको उपस्थितिमा तलका विषयहरूमा छलफल गरी सहमति गरियो भनेर लेख्छौँ। त्यसमा एक नम्बरमा चाहिँ स्वारा क्षेत्रमा खानेपानी व्यवस्थापनमा सुधार गर्ने सम्बन्धमा प्रस्तुत सम्बन्धमा छलफल गर्दा धरान वडा नम्बर 20 स्थित स्वारा क्षेत्रमा पानीको स्रोतको अवस्था ज्यादै कम भएकोले कोका खोलाबाट स्रोत व्यवस्थापन गरी पम्पको माध्यमबाट लिफ्ट गरी रिजर्भ क्याम्पसम्म पुर्याउने सहमति गरियो। है, दोस्रोमा चाहिँ धरान 20लाई आगामी आर्थिक वर्षको बजेटमा विशेष प्राथमिकतामा राखी बजेट विनियोजन गर्न पहल गर्ने निर्णय गरियो। त्यो चाहिँ कार्यपालिकाले गर्ने कुरो भयो।
म त्यसको म वकालत गर्छु, म कुरा उठाउँछु
रकमै तोकिदिउँ न अहिले।
त्यो चाहिँ हजुरहरूको कुरो भयो।
होइन। त्यो यस्तो छ, त्यो चाहिँ फेरि बोर्डले निर्णय गर्ने हो कि हामी जम्मा 31 जना।
त्यो होइन, हामीले आउँछै भन्ने पनि हामीलाई भएन, तर हामीले यति त गरेको थियौँ है भन्ने त भयो नि त।
म पहल गर्छु,
होइन, यस्तो हो, वडा अध्यक्षले कार्यपालिकाको बैठकमा वडाको एउटा माग तपाईँले चाहिँ ढ्याप्ढ्याप बनाइदिनु पऱ्यो।
राख्नुहुन्छ, म समर्थन गरिहाल्छु नि, हाम्रो सबै लाइभै हुन्छ।
यो चाहिँ म चाहिँ मान्छु, अब अरू चाहिँ मान्छे मान्दैन भन्नु पऱ्यो क्या।
ए म त
भन्दाखेरि तपाईँको समर्थन देखियो होइन त।
छँदैछ छँदैछ,
अब 19 वटाले मान्छ कि मान्दैन आफ्नो ठाउँ छ, तर बिचमा चाहिँ अध्यक्षज्यूले गरेपछि चाहिँ म चाहिँ समर्थन छु भन्नु पऱ्यो।
अनि अर्को विषय अनि अर्को चाहिँ सामाजिक सञ्जालबाट आह्वान गर्ने सम्बन्धमा अहिले नगर प्रमुखजीको फेक आइडी समेत प्रयोग गरी सामाजिक सञ्जालमा व्यक्तिलाई गाली गलौज तथा चरित्र हत्या समेत हुने गरी सम्प्रेषण भएकोमा नगर प्रमुखको व्यक्तिगत पेजबाट सामाजिक सद्भाव कायम गर्ने र चरित्र हत्या जस्ता नकारात्मक प्रचार नगर्न अपिल गर्ने सहमति गरियो।
ठिक छ, त्यो गरौँ।
त्यसपछि अन्तिममा चाहिँ माथि उल्लेखित, हजुर ठिक छ सर, त्यो त सरहरूकै सहमतिमा म ड्राफ्ट गर्दैछु होइन।
यसरी मात्रै बाँच्दैन क्या, यहाँ बाजेको बाजे भयो नि त, एउटाले एउटाले हान्ने अर्कोले देखाइदिनु पर्छ। काम नगरेर घरमा सुतेर बस्ने अनि कमेन्टमा बाँच्ने।
अनि अर्को चाहिँ माथि उल्लेखित विषयहरूमा प्रतिबद्धता व्यक्त गर्दै अब सुरु भएको कोका मुहानबाट धरानसम्म पानी सुचारू रूपमा लैजाने कार्य गर्न समेत सहमति गरियो। यति विषय
यो चाहिँ एकचोटि सर नेताहरूले
त्यो चाहिँ हजुरहरूले त्यहाँ बताउनुपर्छ, हामीले गएर बताउनु कुरो भएन होइन।
ल ल,
मैले चाहिँ यो गरेँ,
यो लेखौँ न, माइनटिङ गरौँ।
म लेख्छु।
माइक गरेर म यहाँ माइकले सुनिहाल्छ त।
अहिले वडाध्यक्षज्यूहरू अब यो जुन ड्राफ्ट छ, यो ड्राफ्टको बारेमा स्थानीयवासीसँग चाहिँ छलफल गर्न जानुभएको छ। किनभने स्थानीयवासीमा जुन आक्रोश छ, जुन असन्तुष्टि छ, त्यसलाई सम्बोधन भयो भएन भनेर पनि त्यो वास्तवमा स्थानीयबाट पनि अनुमोदन गराउनुपर्छ। उहाँहरूको प्रतिनिधिले चाहिँ यो ड्राफ्ट गर्नुभयो र त्यो ड्राफ्टमा सहमति जनाउनु भएको छ। र अब वडाध्यक्षज्यूहरू, पूर्व वडाध्यक्षज्यू मणिराम सरहरू अब त्यहाँ गएर चाहिँ फेरि अब त्यसलाई उहाँले के छ भनेर अनुमोदन गराउन जानुभएको छ।
सानो भएर ठुलो भएर मान्छेहरू चाहिँ तल यहाँ मुहानमा आइरहेको फर्किँदा।
ल, स्थानीयसँग छलफल गरेर अहिले वडाध्यक्षज्यू, पूर्व वडाध्यक्षज्यूहरू अथवा जुन वार्ता टोली को नेतृत्व गर्नुभएको उहाँहरू फर्के आउँदै हुनुहुन्छ फेरि यही ठाउँमा।
म दोस्रो
हुन्छ लास्टमा लेखौँ,
पाइप सबै उठाएर लैजान्छु, म साइनै गर्छु।
ठिक छ।
होइन, उठाएर पनि लानु पर्यो नि, किन त्यो माथि
पानी नै लान पाइएन भने किन पाइप राखिरहनु, अन्त प्रयोग गर्ने नि लगेर।
अहिलेको लिफ्ट चाहिँ कहाँ गर्ने, माथि कि मुनि? त दीर्घकालीन राख्नु पऱ्यो नि त, मेरो भनाइ चाहिँ।
त्यो चाहिँ अब प्राविधिक अनुगमन गराउनु
होइन, यता सुन्नु न, त्यो चाहिँ सर त्यो त्यसको लागि चाहिँ उहाँहरूलाई राखेको हामीले
होइन, मुहान त वर्षेनी माथि थियो, तिरतिरेमा थियो, कति वर्ष तल झरिसक्यो।
प्राविधिक तपाईँ हामी सुन्नु न, तपाईँ हामी फेरि गएर त्यहाँ बिजुली कति पर्छ के पर्छ त्यो नगरिकन फ्याट्टै अघि मेयर साहबले
इन्जिनियरहरू क्या।
सुक्दै सुक्दै वर्षेनी झर्दैछ नि त, माथि राख्यो भने सुक्छ अनि
तुरुन्तै सुरु गर्ने भन्नुभयो होइन। भोलि नै त्यो भोलि नै सुरु त हुँदैन नि, किनभने हामीले त्यो डिजाइन गर्नु पर्यो। इलेक्ट्रोमेकानिकल चिज म सक्दिनँ, मैले इलेक्ट्रोमेकानिकलको मान्छे पनि ल्याउनु पर्यो, अनि बिजुली चाहियो, त्यसको लागि इस्टिमेट
पर्छ।
होइन, यस्तो छ, मैले अस्ति पनि भने नि, हाम्रो भएको सुन्नु न, हाम्रो भएको अलिकति सिनियर इन्जिनियर सुरजजी उहाँहरू हो, उहाँहरूले भ्याउनुहुन्न भने इन्जिनियरिङ कलेजको प्रोफेसरहरूलाई पनि बोलाउँ, धरानमा छैन भने विराटनगर काठमाडौँबाट भए पनि बोलाएर होइन तपाईँहरूको समस्या समाधान गर्नको लागि म लाग्छु, लेखेरै दिन्छु।
गर्नु पर्यो, बजेट स्वीकृत हुनु पर्यो, त्यो छ नि। तर हामी भोलिदेखि काम चाहिँ थाल्छौँ।
र मैले बोलेको कुरा चाहिँ फेरि त्यो अर्कै खालको छु दाइ म, होइन, शिलाले खोपेको जस्तो हो।
है त्यही त
हर्क साम्पाङले झुट चाहिँ बोल्दैन होइन, सक्छु भने सक्छु भन्छु, सक्दिनँ भने सक्दिनँ भन्छु होइन।
ठिक छ।
त्यसले गर्दाखेरि त्यो काममा लाग्छौँ, किनभने तपाईँहरू भनेको पनि नगरवासी नै हो, त्यो नगरको प्रमुख हो म होइन। अनि तपाईँहरूको चाहिँ दुःख भइरहने, अनि म चाहिँ तल नाचिरहेर हुन्छ होइन।
एउटा मेरो भनाइ
मैले अघि भने नि,
ड्राइभरले भन्नु नि त खानेपानीको
संसारमा यस्तो एउटा मेयर जुन मेयर चाहिँ जनताको धारा होइन मा आउने पानीको पाइप जल्यो भन्दाखेरि आज दिनभरि आगो निभाउँछ, भरे बेलुका पनि निप्दैन, फेरि रातभरि निभाउँछ 3 बजीसम्म, अनि 2 घन्टा मात्रै सुतेर 5 बजी उठेर फेरि दिनभरि आगो निभाउँछ जङ्गलमा बसेर है। त्यति धेरै तपाईँहरूको चाहिँ के हो त भन्दाखेरि सेवा सुविधाको लागि म सचेत छु, संवेदनशील पनि छु होइन। र मैले कोसिस गरिराखेको छु, आराम गरेर बसेको छैन है। र माथि मैले भन्नुपर्ने कुराहरू पनि मैले भनिराखेको छु, मन्त्रालयहरू मन्त्रीज्यूहरूसँग पनि पुरै हाम्रो भइराखेको छ। तर माथिबाट आउने पैसा चाहिँ त्यही त भनेको त तपाईँहरूलाई थाहा छँदैछ नि, बजेटै खेलाएको हो उहाँहरूले पनि होइन, कस्तो छ के छ है। त्यो चतराको अध्ययन गर्न मात्रै 2 वर्ष लागिरहेछ, फेरि खन्दैछ हेर्दैछ।
मेरो थोरै भनाइरहेको छु। अब खानेपानीको विषयमा, खानेपानीको मुद्दा लिएर धेरै ठाउँमा पनि हिँडेको मान्छे र खानेपानीमा मैले 5 वर्ष लडाइँ लडेर 5 वर्षपछि सुवाराको लिफ्टिङ पानी मैले सम्पन्न गरेको अध्यक्ष बनेर। अनि त्यस पछाडि सम्पन्न भए पश्चात अब अहिले
लगानी कसले लगाइदिएको थियो?
एसियाली सर खानेपानी डिभिजन हो यो चाहिँ
यो खानेपानी डिभिजन सरसफाइ डिभिजनले सहरी विकास
अहिले
केन्द्रीय बजेट
मन्त्रालय
कति घर छ यहाँ तपाईँहरूको?
सहरी विकास मन्त्रालय
होइन, 213 गर्छौँ।
कति घर छ यहाँ अहिले?
अब तपाईँको त्यहाँ 5 वर्ष लडाइँ लडेर 5 वर्षपछि बल्ल सम्पन्न गरेर खानेपानी अहिले ताराक्तिरिक जे होस् राम्रो सम्पन्न छैन, अस्ति राम्रो छैन, पर्याप्त पानी छैन। उहाँ राजु सरहरू आउनुभयो, त्यो दिनमा इन्डिया गएको थिएँ, उहाँहरू आउनुभएछ र हाम्रो वडा सदस्यहरू आउनुभयो।
ए त्यो उपभोक्ता समितिको तपाईँ को हुनुहुन्छ अहिले?
म 5 वर्ष अध्यक्ष गरेर काम गरेँ।
अध्यक्ष
त्यसपछि उपभोक्ताले मलाई त यति लामो लडाइँ गरेर यो मान्छेले यसरी ल्यायो, अब यो मान्छेलाई हामीले च्याट्ट छोड्नु हुँदैन भनेर मलाई लेखामा राखिदिए। पछाडि फेरि एउटा मैले नेतृत्व हस्तान्तरण गरेँ केही समय, अनि त्यस पछाडि फेरि उहाँहरूले मलाई तानेर ल्याउनु भयो र लेखामा राख्नु भएको छ। म अहिले लेखा सञ्चालन गर्छु त्यहाँ होइन। अनि त्यसमा अहिले पानी पर्याप्त पानी छैन। उहाँ राजु सरले हेर्नुभयो, मुहान सानो छ, रातभरि पम्प चलाउँदाखेरि पुरै बिसै बिसै चलाएर माथिको फुल ट्याङ्की हुँदैन, 1 लाख लिटरको ट्याङ्की छ हाम्रो माथि। अनि त्यो डिस्ट्रिब्युसन गर्दाखेरि भरे 2 घन्टा नपुग्दै सबै सुक्खा हुन्छ।
सकिया
अनि त्यस्तो समस्या छ। र अनि अहिलेको अब हाम्रो वैकल्पिक मुहान कहीँ छैन। मुहान भनेको हाम्रो पनि यो हात्तीसार नै हो। यसलाई नै हामीले पम्प गरेर लिफ्टिङ गरेर सहारामा निकालेर त्यहाँदेखि सहारा बाहेक धरान बिचका अन्त यो बडाँडा, अँधेरी, हाडे, दसकटे यो ज्यामिरेमा खासै पानीको आवश्यकता छैन। यता यता सानो सानो मुहानले पनि पुगिरहेछ, बस्ती पनि थोरै छ।
भालुङ्गा समेत भनौँ न,
भालढुङ्गा समेत, भालढुङ्गाको पनि वल्लो भेगतिर अब छैन। त्यसले गर्दा यो कोकाकै वैकल्पिक त्यही भालढुङ्गा हो।
दाइको चाहिँ कहाँ हो घर तपाईँको? यहाँ स्कुलदेखि कता?
अनि त्यो पानीलाई चाहिँ अब त्यसरी प्रयोजन गरौँ, त्यसरी सदुपयोग गरौँ भनेर सोचौँ।
स्कुलै हो, त्यही स्कुलमा 50 वर्ष बिताएछ, त्यही छेउमा एउटा छ
मेरो पनि त्यही भएर,
अनि 11मा छ तल।
मेरो कुरा सुन्नुहोस् न, त्यही भएर त्यो पानीलाई अब तपाईँले दोस्रो पाइप लगेपछि त्यो पानी यहाँको बस्तीलाई पुग्ने पर्याप्त पानी रहन्छ रहँदैन, त्यसको पनि अध्ययन गर्नु पर्यो भन्ने हो।
त्यो रहन्छ, मैले त्यो हेरेर सबै हेरिसकेको।
किनभने गत सालको पाइप पानी तपाईँ अब लानुभयो, त्यसमा हामी पनि
तल तल कोसी मिल्ने बेला त यत्रो ठुलो छ।
अनि तलैबाट धरानले लगे भइगयो नि त, त्यो हिसाबले कुरा गर्ने हो भने त तलतिर त छ त ठुलो, मुहानमा हुनु पर्यो क्या सबभन्दा फेरि।
हिजो त्यो त यस्तो छ, सुन्नु न फेरि सुन्नु न, त्यो त कोसी त ठुलो छ नि त, त्यसो त कोसीबाटै लाँदैछौँ त यसपालि लिफ्ट गरेर। तर प्राकृतिक जुन तरिका त्यो चाहिँ तत्काल गर्न सक्ने तरिका होइन। अब त्यो कोसीबाट लिफ्ट गर्नका लागि त त्यही त भनेको त मैले, बजेटको कुरा, अध्ययनको कुरा होइन।
हामीलाई पनि लिफ्टिङ नजिक, यता सुन्नु त, नजिक पर्ने सहज लिफ्टिङ भनेको यही मुहान हो, यही हात्तीसार मुहानबाटै हो। किन यता तलतिरबाट धेरै ठाडो पर्छ र टाढो विद्युत चार्ज धेरै लाग्ने, त्यही भएर हामीले हेरेको, त्यही धेरै स्टेप गर्नुपर्छ।
धेरै धेरै स्टेप गर्नुपर्छ।
अब यो भनेको लगभग मैले विचार गरेको अध्ययन गरौँ।
अहिले तपाईँहरूले लिफ्ट कहाँबाट गर्नुभएको छ?
अहिले त भिरबाट छ, त्यो उहाँले त भत्किन आँटेको छ,
अहिले हाम्रो भनेको पर भिरबाट छ, उहाँ राजु सरले भत्केर भिरमा झुन्डिरहेको
राजु सरले सबै अध्ययन
त्यो गए पनि छैन।
छ, उहाँले हेरेर जानुभएको छ, भिडियो छ,
गरेर जानुभयो त म फोटै छ,
उहाँले हेरिसक्नु
त्यो छ। अनि त्यसमा
त्यो भिरमा चाहिँ उम्रेको पानी जरुवा पानी
उम्रेको पानी ठ्याक्कै यस्तो भिरमा ठ्याक्कै यस्तो उम्रेको तलतिर छाँगा छ। त्यो मुहान कुन बेला हो कतिखेर भत्किएर जान्छ टुङ्गो छैन, त्यस्तो अवस्था।
अहिले यहाँ सुन्नु न, तपाईँ त अनुभव पनि छ, त्यहाँबाट लिफ्टिङ गर्दा कति लिफ्टिङमा आइपुग्छ त्यहाँ चाहिँ
यो यहाँबाट भनेको 3 स्टेसनमा पुग्छ हाम्रोमा होइन, माथि लगभग 30 एचपीको मोटर राख्यो भने 3 स्टेसनमा 3 इन्चे पाइपले फाल्नुपर्ने हो होइन।
माथि? त्यो अहिले जुन
स्टिल पाइप लगायो भने त डाइरेक्ट पनि जान्छ होला, मोटर ठुलो राख्यो भने जाँदैन।
होइन जाँदैन, जाँदैन, त्यति लामो लिफ्टिङ हुँदैन।
अलिक ठुलो क्षमताको लगायो भने
डाइरेक्ट लानलाई
दुई स्टेप चाहिँ पर्छ कि जस्तो लागेको छ, त्यही भएर डिजाइन गर्नुपर्छ भने मैले।
3 स्टेप लगभग 3 स्टेप चाहिँ लाग्छ नै त्यहाँ माथि पुऱ्याउनलाई।
होइन, हामीले एलिभेसन पनि हेरेको
त्यो भइकन त्यसरी क्षमता हुन्छ, एचपी हुन्छ।
पम्पहरूको पनि क्षमता हुन्छ, एचपीहरू हुन्छ होइन।
त्यो अब हामीले काम गरेको अनुभवले थाहा छ। 15 वर्ष भयो मैले काम गरेको उसमा खानेपानीमा।
खानेपानीको अलिक अनुभवी नै भइसक्नुभयो,
ए तपाईँ तल आउनुहोस् हौ, हामीले सघाउनु।
जागिर दिनुहोस् म आउँछु। उमेरले 50 वर्ष उमेरले 50 वर्ष पुग्यो, तैपनि अब छ जोस छ,
जागिर दिनु पर्यो मेयर साहब। जो छ अलिअलि आँट हिम्मत
तपाईँ
काम आँट छ, तरिका छ
छ, ज्ञान छ,
तल आउनुपर्ने मान्छे पो रहेछ त।
होइन।
15 वर्ष भयो भन्नुहुन्छ अनि।
प्राविधिकहरूलाई जिताउनुहुन्छ मेयर साहब, प्राविधिकलाई जिताउँछन्, त्यति त मैले पनि भन्ने
हजुर
हामीसँग सम्पर्क गर्नु न, हाम्रो वार्डमा छ एकजना भैरव भन्ने बुढो मान्छे, ऊ पनि राम्रो प्राविधिक हो,
उहाँ पनि
प्राविधिक
बुढो त अब निकै बुढै
सबै थाहा छ उसलाई पानी कसरी लान्छ कसरी लान्छ।
त्यो दोस्रो पाइपलाई देखि गएको पानी गइसकेपछि हामीलाई पानी पर्याप्त हुँदैन। त्यतिखेरको अवस्थामा चाहिँ के गर्ने भनेर आज एउटा लिखित सम्झौता गरौँ भनेको।
त्यतिखेर चाहिँ मैले त्यही त भनेको त, त्यो सुन्नु न, तपाईँहरूलाई पर्याप्त भएन खोला त्यस्तो चाहिँ तपाईँको उस भयो भने होइन, मैले त्यो लेखेरै दिन्छु कि सेकेन्ड पाइपबाट हामी पानी लाँदैनौँ। यो पानी चाहिँ फेरि मैले कसको लागि लाँदैछु भने नि म तपाईँहरूलाई उयो गरौँ। पटनालीमा पनि धराने जनता हुनुहुन्छ, त्यहाँ हामीले दिएको छ, सुन्नु न, त्यहाँ हामीले दिएको छैन।
त्यहाँ त निक्ल्यो त मेरो साहब पानी पम्पिङ हो।
यो जङ्गलबाट नि यस्तो रहेछ दाइ, सुन्नु न, त्यो जङ्गल छेडेर निकाल्ने कुरामा चाहिँ नि मलाई किन चाहिँ ऊ भएन भन्दाखेरि हाम्रो खानेपानी आयोजना युडिपी त्यत्रो पैसा सकियो, पानीको दुःख हाहाकारै छ। त्यो पानीको दुःख नभएको भए म मेयरै बन्दिनँ थिएँ। त्यो दुःख धाराको टुटीबाट जन्मेको मेयर हो क्या म।
त्यसले गर्दा त यत्रो मरिहत्ते गर्छु त, नत्र घुम्दा हुन्थ्यो नि आज मेरो शनिबार होइन, यसो हिलेतिर चिसो होइन, सिकुटी ठोक्दै चाउमिन खाँदै घुम्दा हुन्थ्यो त। कुनै शनिबार मैले बिसाएको छैन। हेर्नु न,
तपाईँको सङ्घर्ष हेरेर त पानी चुपचाप पोहोर भिडमा पाइप बोक्ने त हामी हो नि।
हामी चुपचाप दिएको, हामी श्रमदान पनि
अब अहिले पो गाली खाएर जाने कि तथा
हो त, कोका सुरु गर्दा त मणि सर पनि बोक्नु भएको नि सर।
बोक्यो त यो चाहिँ
हो नि, हो।
गत साल त हामी
बराजको भिडमा। हजुर
होइन, मुहानमै पनि जानुभएको थियो बोक्न। हो त, बिचकोले एकदम एकदम
अनि खैरेनीलाई पनि वितरण गर्नुपर्छ।
उहाँ अध्यक्ष नै भएको तर यहाँ त के भयो भने नि मेरो साहब, मान्छेको स्वाभिमान मान कुरा
अध्यक्ष आफै जानुभएको कोका फर्स्टमा। हो
हाम्रै वडा अध्यक्षले सुरुमा उद्घाटन पाए
हुँदो रहेछ क्या। खाना लाउनु बस्न भन्दा पनि
उद्घाटन उहाँले गर्नुभएको
सबै हाई हाई नि।
प्रतिष्ठा इज्जत स्वाभिमान पनि हुन्छ।
हो, एकदमै दर्शक महानुभावहरू, हामी वडा नम्बर 20 को पूर्व वडा अध्यक्ष मणिराम सर, हाम्रो पदम सर आफै पनि पार्ट 1मा पनि उहाँहरू
के भइदियो भने
मान्छेले मिठो बोलेर सानो कुरा गरिदिँदा
पाइप बोक्न जानुभएको सुरुवात गर्दाखेरि।
अब
त्यसले गर्दा अब धेरै गाली गलौज गर्ने, यो वैमनस्यता बढाउने काम कसैले पनि नगरौँ।
एउटा दुईवटा शब्दहरूबाट मान्छे अलिक चिडिएको छन्।
त्यति मात्रै हो,
अनि यही एउटा यो चाहिँ हाम्रो मिडिया अथवा चाहिँ
कुरोको चुरोमा चाहिँ नपुग्दा
फेसबुक भनौँ न, मिडिया भन्दा पनि।
फेसबुक है, होइन, त्यो कतिजना मान्छेले बुझेको अहिले मिडियै बुझ्छ है,
फेसबुक
तर होइन, जति पनि यसको उपचार भनेको मैले मेयर साहेबबाट हुन्छ भन्छु,
हाल्ने चाहिँ मिडियाले नै हाल्ने हो, तर त्यो
त्यो हुने भइसक्यो।
किनभने उहाँको फलोवर्सहरू हो, उहाँले चाहिँ यो तरिकाले तपाईँहरूले होइन सामाजिक सञ्जालबाट पोस्ट नगरिदिनु होला, मेरो पेस्टिसमा यस्तो हुन्छ भन्ने कुरा उहाँले लगाइदिनु कसैले गर्दैन।
यस्तो छ कि सुन्नु न, त्यो पनि
हो,
गरे पनि खासै महत्त्व हुँदैन।
सुन्नु न, त्यो त म भनि नै हाल्छु। तर के छ भने नि, मैले बुझ्दा चाहिँ के छ भने तपाईँहरू हामी बिचमा एउटा थर्ड पार्टी छ क्या, त्यसले चाहिँ मलाई पनि गाली गर्छ है, यो त्यो भनेर मलाई त तपाईँको 1000-1500 गाली आउँछ दिनमा है, मलाई पनि गाली गर्छ।
मलाई एउटा बहिनीले नि मेरो साथ बोल्दा बोल्दा मैले कुरा काटेँ।
के छ, म त पचाएर बस्छु है, तर त्यही समूहको केही मान्छेहरूले उता पनि गाली गर्छ। अनि दुईटा समूह चाहिँ बेसरी चिडियोस् होइन भन्ने खालको मलाई चाहिँ जहाँसम्म लाग्छ केही तत्त्व त्यो खालको छन्, जसलाई चाहिँ तपाईँको चाहिँ नि अब के भन्ने, उनीहरूले चाहिँ हामीलाई भाँड्नु चाहेको तत्त्व पनि केही छ क्या। यहाँ त रमाउँछ नि त होइन, तपाईँ हामी झगडा गऱ्यौँ त रमाउँदैन त यहाँ मान्छे है, ठिक भयो धरान यस्तै हो भन्ने पनि छ।
अब आज अहिले यहाँ फोन आइसक्यो, कुरा कुरो भयो क्या भनेर भएको छैन भन्नु पऱ्यो नि, भयो भने त फेरि अर्को हुन्छ।
र कोही कसैले चाहिँ अब फेक आइडीहरू हुन्छ धेरै चाहिँ होइन, कोही कसैले जेन्युन आइडीबाट त्यो भन्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ नि उसमा पनि लानुपर्छ।
अब
साइबरमा दिनुपर्छ कि।
साइबर हाम्रो इलाकाको इन्चार्ज यहीँ हुनुहुन्छ।
मेरो एउटा मौखिक माग मात्रै मेरो साहब, त्यो हाम्रो एउटा कल्पना बहिनी छ, फर्स्टमा तपाईँसँग वार्ता गर्ने केटी हो त्यो सुहाराको, त्यो अहिले चाहिँ अब त्यस कारणले गर्दाखेरि उहाँले हजुरले चाहिँ एकपल्ट फोन गरेर मुखले सम्झाइदिनु पर्यो।
उहाँको धेरै चरित्र हत्या गरिएको छ,
अब आज यहाँ आएको भए कि
पुरै डिप्रेस जस्तै भएको छ
भेट्नै पर्छ होला हुन त हो, डिप्रेसनमा।
ऊ आफू के हुन्थ्यो कि के गर्थ्यो, त्यस कारणले हामीले अब बचाएर त्यो त्यहाँ नआऊ भनेर भने हजुरले चाहिँ फोन गरेर तिमीलाई मैले वचन गरेर पुरा गरिदिएँ भनिदिनु पर्यो।
उसले थमथमाएर राखेको छ।
तिम्रो चरित्र हत्यामाथि भएकोमा मैले चाहिँ नि अलिक मनमा भावुक भएँ भनिदिनु पर्यो। अब भए माफै हाम्रो गाउँलेहरू जे बोल्छ त्यही सोध्छ मेरो साथ। फेरि यति कुरा मेयरले बोलेको कुरा चाहिँ त्यो ठट्ट मान्दैन, फेरि सत्य कुरा हो भन्छन्। अब पोहोर पनि हजुरलाई चाहिँ आग्रह गरेको यही पानी हो, यही कुरा पोहोर राख्नु खोजेको थियो नि त, पोहोर भएन। अब अहिले पनि सामान्य अलिकति अगाडि भएको भए त हुन्थ्यो नि।
पोहोर के भएरमा भएन, पोहोर त
हाम्रो वन भवनमा सामुदायिक वनको नेतृत्वमा एउटा बसेको थियो,
त्यतिखेर तपाईँको के भइदियो भने नि, तपाईँको त्यो माथि स्मृति पार्कमा त्यतिखेर त्यो के रनिङ थियो, त्यतिखेर रनिङ हो कि के के
ए
गोर्खा
कार्यक्रम थियो त्यो,
कार्यक्रम थियो,
ट्रेल ब्लेजर भयो, ट्रेल ब्लेजर।
गोर्खा ट्रेल थियो, ट्रेल प्रतियोगिता थियो,
त्यहाँ तपाईँ बिजी हुनुभयो, त्यहाँबाट डाइरेक्ट आउनुभयो क्या, यहीँ आउनुभयो। हामी सँगसँगै त अब तपाईँको पछाडि पछाडि हामी झरेको थियो, यहीँबाट पाइपहरू झारेको नि त तलतिर तान्दै त्यो पहाडीमा
प्रतियोगिता थियो
अनि गत साल नै त्यो पाइपलाई अब पानी लाँदाखेरि श्रमदान पनि गर्ने अनि एउटा मेयर साहबसँग यो लिफ्टिङ पानीको माग पनि राख्ने भनेर एउटा सामुदायिक वन अन्तर्गत एउटा यस नेतृत्वमा एउटा मिटिङ चाहिँ बसेको थियौँ हामी। तर तपाईँ आइदिनु भएन र पनि होइन, खानेपानी जस्तो कुरा बजारमा ठुलो अभाव छ, यो विरोध नजनाउँ, पछि उहाँसँग बरु हामी भेटघाटमा योजना माग गरौँ भन्ने खालको मात्रै हाम्रो धारणा बन्यो। तर यसपालि अब यहाँको यत्रो ठुलो गाउँ बस्तीलाई तपाईँले यहाँको स्रोत साधन लाँदाखेरि तपाईँले चुपचाप काम सुरु गर्नुभएछ, त्यसमा चाहिँ ठुलो आपत्ति र हामी तपाईँ कहाँ अस्ति आयौँ पनि, त्यतिखेर फेरि तर तपाईँको श्रमदाताले मुख छाडेर बोल्यो, कल्पनासँग।
होइन। त्यो चाहिँ यस्तो हो, मैले अस्ति
त्यतिखेर पनि झन्डै हात हाल परेको, तर हामीले संयम त अपनायौँ
के गर्छ होइन। अघि भर्खर पनि देख्यौँ नि हामीले मासमा चाहिँ नि कसले के गर्छ कसले के भन्छ भन्ने कुराहरू, त्यो धेरै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि दुई चारजना होइन चाहिँ नै हो यसरी बसेर चाहिँ नेतृत्व पङ्क्ति बसेर चाहिँ समस्या समाधान गर्नुपर्छ क्या।
मासमा माइकिङ गर्ने कुरा हो किनभने अब अरू त तपाईँको पछाडि त कति मान्छे आउँछ त, के के खालको आउँछ हजुर, के के आउँछ तपाईँको श्रमदान गर्न आउने मान्छे बाटोमा बसेर त्यतिकै खाएर फर्केको पनि देखेको छौँ हामीले, बाटोबाट फर्केको पनि छन्, तर सबै होइन।
अब के अरे काम गरौँ भन्ने एउटा चाहनाले नै मान्छे आएको हुन्छ होइन, यसो घुमौँ केही यसो रमाइलो गरौँ भन्ने चाहनाले आएको हुँदैन। रमाइलो त उता हाम्रो नजिकै पार्कतिर गर्दा पनि भइहाल्थ्यो, भेडेटारै जाँदा पनि भइहाल्थ्यो होइन। त्यसले गर्दाखेरि होइन त्यसो चाहिँ भन्नु मिल्दैन।
हजुरले भन्नुभयो भने त को आउँछ भोलिदेखि? हामीले पनि भनेको त तेस्रो व्यक्तिले
को नि त है, त्यो चाहिँ विचार यसपालि हामी अब असारदेखि चाहिँ यो नभ्याएरै हो क्या, थुप्रो विषय छ, खानेपानीकै इन्चार्ज मात्रै होइन नि त म, त्यसले गर्दा हो क्या।
तपाईँहरू।
अनि थुप्रो विषय छ, अनि पानीको कर्मचारीहरू पनि माया लाग्दै कुदिराखेको छ क्या कराएको कराएकै
सर, बेला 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 बेला।
सुन्नु न, यसपालि चाहिँ हामीले अब यो असारदेखि पानी पर्छ होला होइन, आजै परे त राम्रो पो हुन्थ्यो।
हजुर।
पानी परिसकेपछि खन्नु सजिलो हुन्छ नि त, खनिसकेपछि चाहिँ त्यो चाहिँ के गर्छौँ भन्दाखेरि अन्डरग्राउन्ड पनि गर्छौँ। अब कति भिरमा छ नि त, त्यो भिरको त सकिँदैन, तर जति तपाईँको चाहिँ नि त्यो उस छ नि खुट्टा राख्ने ठाउँ ठाउँमा, त्यो सम्भावित क्षेत्रमा चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ। किनभने यो जहिले जहिले फायर लेन बनाइराख्ने, अब 44 किलोमिटर जङ्गलमा फायर लेन बनाउँदा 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 होइन, त्यो त तपाईँको महिनै पछि झर्दो रहेछ, महिनामा दुईचोटि सफा गर्दा पनि त्यतिकै पत्कर हुन्छ।
मेयर साहबको वडामा आउँदाखेरि त्यो टुइनको के पुग्छ भन्नुभएको
पात नि
एरिया ठुलो भएको कारणले चाहिँ कभर गर्नै सकिएन। 4-5जनाले त कभर पनि हुँदैन।
95% हामीले
लागिसकेपछि तपाईँको राम्रै हुन्छ। त्यही त पदपतिङ्गर भनेको कति
तपाईँहरूले सघाउनु पर्यो, सघाउनु पर्यो,
सघाएकै पनि हो त।
अझै बाहिरको
सघाउनु पर्यो।
यता सुन्नु न, ए सर तपाईँ राम्रो होइन, अब राम्रो कुरा भयो होइन। अब सुन्नु है, मैले अलिकति यहाँलाई भन्नु खोजेको चाहिँ अब बजेटको आशा मात्रै हेरिराख्ने मान्छे होइन म चाहिँ होइन, मैले श्रमदान त्यही भएर गराएको क्या, नत्र नगरको आम्दानी छैन, प्रदेश र सङ्घले दिँदैन भन्दै बस्दा हुन्थ्यो होइन। ऋण ल्याउँ त भन्दाखेरि पब्लिक मान्दैन थियो, ऋण लिनु पनि मान्नुहुन्न, अब के गर्नु मैले भन्दा बस्दा हुन्थ्यो। तर मैले चाहिँ होइन गर्नै पर्छ भनेर यो गरियो होइन। अब यो पानी लाँदाखेरि यो उस लाँदा मात्रै हुन त हिसाब ठ्याक्कै हेर्नु पर्छ। 5-6 करोड सहयोग आयो क्या यो पाइपको लागि। त्यहाँ श्रम गरेको, श्रम गर्दाखेरि त गाडीमा आउनु पर्यो, खाजा खानु पर्यो, यावत हेर्दाखेरि त थुप्रो लगानीमा बनेको हो नि त यो होइन। यत्रो ठुलो सम्पत्ति चाहिँ हामीले जोडेका छौँ क्या, अब त्यसलाई बचाउनु पर्यो हामी सबैले
खानेपानीको
होइन। निःशुल्क त्यतिकै आएको जस्तो हो नि त यो त। अनि त्यसलाई बचाउनु पनि नसक्दाखेरि चाहिँ हामी कति नालायक रहेछौँ भन्ने पनि लागिरहेछ।
अब त्यही सामाजिक सञ्जालकै कुरा आइहाल्छ है, प्रसङ्ग त त्यहीँ जोडी नै जान्छ। अब पाइप काट्नेहरू के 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 भनेर चाहिँ आउँदैछ, त्यो खालको सेयरहरू आउँदैछ होइन। तर त्यो कार्य चाहिँ यो गाउँको मान्छेले चाहिँ गरेको छैन कि यो 20 नम्बर वडाको मान्छेले चाहिँ गरेको छैन र यो एरियामा भएको पनि छैन। मैले नै गरेको, तपाईँको घरमा आएँ, भाउजूसँग मैले भेटेँ, अनि त्यहाँदेखि तपाईँको नम्बर लिएँ मैले, अनि त्यसपछि फेरि माथि तपाईँसँगै भेट्न आएँ है। अनि त्यसरी हो। अब ढुङ्गाले लाग्यो त्यो, अब त्यो जेसिबीको बकेटले नै छोडी पठायो त्यो ढुङ्गा, गएर चाहिँ त्यही पाइपलाई लाग्नुपर्ने खोलो बनाइदियो एकैछिनमा। अब त्यो पाखै झार्ला भन्ने डर भइसक्यो मलाई फेरि है।
त्यहाँदेखि पानीको प्रेसर जान्छ।
हजुर, अनि पाखै झार्ला भन्ने डर भइसक्यो। अनि त्यसपछि अब त्यहाँ पाइप चुडेको पनि थाहा नपाएको रहेछ फेरि त्यो जेसिबी चलाउँदाखेरि त्यो रात चाहिँ। अनि त्यसपछि भोलिपल्ट त त्यो पल्लोपट्टिको मान्छेहरूले सुन्दाखेरि स्वाँ गरेर चाहिँ आवाज आउँदै रहेछ।
रमा विक पनि
हेलो
लु तिम्रो पाइप त त्यो घरमुनि त त्यो ढुङ्गाले लागेर हो कि के हो के भएर त्यो पाइप चुडिएको छ। हर्का साम्पाङ अब त्यहीँ हो, नाम त अब बोलाउने त्यही त हो। हर्का साम्पाङको पाइप त चुडियो, जोडिने तपाईँको नाम है, हर्का साम्पाङको पाइप चुडियो है। अनि त्यस्तो सुन्नु आएपछि चाहिँ म अनि त्यसको भोलिपल्ट नै तपाईँकोमा आएको हो है। यति हो यहाँ क्षति भएको। अनि त्यसपछि यो भएको भनेको हर्का साम्पाङ पाइप है, सबले त्यसरी मात्रै बुझ्छ नि।
नामै हर्क साम्पाङ पाइप भयो
पछि तपाईँको
मेरो मात्रै होइन, म त लाँदिनँ, केही लाँदिनँ,
होइन, जसले गरे उसको नाम आउँछ नि त, गर्नेकै नाम आउँछ नि त।
होइन लानुहुन्छ कि, तर नाम त जोडिने तपाईँको हो के, तपाईँको। अनि
यसले समस्या तपाईँहरू सबैले हो क्या, स्थानीय सबैले।
हजुर, अनि पछि चाहिँ त्यति आयौँ। अनि त्यसमा चाहिँ मलाई पनि अलिक कहीँ कतै चाहिँ गुनासो लागेको थियो क्या, त्यो जुन पाइप काट्नेहरू होइन, पाइप जलाउनेहरू भन्दाखेरि चाहिँ दुःख लाग्दो रहेछ। अब गरेको त छैन यो मान्छेले, यहाँ यो ठाउँको मान्छेले त, यो ठाउँको मान्छेले त दाँत पिल्सिने गरी के के उठ्ने गरी होइन बोकेको छ नि त।
बोकेको छ एकदमै।
अब यसपालि चाहिँ अलिकति अब दुईवटा दुईवटा पाइप लाँदाखेरि चाहिँ अलिकति सहकार्य गरेर पछि आउने अब भवितव्य कसैले देखेको हुँदैन होइन, त्यो कुरालाई पनि अब सहज र सरल तरिका कस्तो कुन तरिकाले चाहिँ अपनाउँदा हुन्छ
प्रहरी नायब उपरीक्षक होइन,
रनाउर भनेर लेख्ने त कोषमा लेख्दा नि हुन्छ।
होइन। यसो अब यहाँ पनि पानीको आवश्यकता पर्ने, पानी खाँचो अब धेरै गाह्रो छ यहाँभन्दा मासतिर, हामीलाई त गाह्रो छैन है। अब यहाँभन्दा मासतिर अब हामीलाई पनि पछि नपर्ला भन्ने कोही ग्यारेन्टी छैन होइन। अब त्यो पनि त एउटा प्राकृतिकको then हो, त्यसको पनि त आयु होला। हामी मान्छे जन्मेपछि मरिन्छ होइन, त्यो निश्चय हो नि त, जन्मपछि मृत्यु भन्ने कुरा।
के अरे तपाईँको के हो सर?
अनि त्यही भएर चाहिँ
जस आज अघि जे जस्तो भयो भने अहिले सहमति सौहार्दपूर्ण भयो, एकदम खुसीको कुरा होइन।
हजुर खुसी लाग्छ मलाई त एकदम। फेरि उहाँ हर्का अब हर्का सर म्याप अब उहाँहरूसँग त अब पहिल्यैदेखि पनि हामी बातचित गर्दै हिँडेको मान्छे। आज यस्तो अघिको त्यो एक झमटले चाहिँ मलाई पनि धेरै मनमा दुःख लागेको थियो, तर अहिले यसरी सहमति आउँदाखेरि चाहिँ साह्रै मलाई चाहिँ एकदम मनैदेखि हृदयदेखि नै एकदम खुसी लागेर पनि आएको छ होइन।
नहुनुपर्ने भइहाल्यो तर
होइन, उहाँ भने
मेरो आफ्नै गाउँमा आउनुभएको छ, यो एउटा हाम्रो मामाको घर हो होइन।
होइन, अघि नै हुन्थ्यो कि, अघि नै हुन्थ्यो होइन, तर त्यो त्यहाँ अलिकति केही भइदियो।
त्यही त सामाजिक सञ्जालको आक्रोशको शिकार भइदियो सबैजना।
र अहिले सहमति भएको छ दर्शक महानुभावहरू, र सहमति जुन माइन्युट छ त्यो सहमतिको माइन्युटमा सबैजनाले हस्ताक्षर गर्दै हुनुहुन्छ। एकदमै यो खुसीको कुरा छ
त्यति सक्यो भने पनि धेरै जोख्यो नि त हामी
भविष्यमा त्यही पाइप हो।
अहिले चाहिँ, एकदमै अन्त्यमा खुसीको कुरा दर्शक महानुभावहरू।
उसलाई चाहिँ उहाँ
अहिले माइन्युट भएको छ, सहमति भएको छ र यो सहमतिमा अहिले सबैजनाले त्यहाँ माइन्युट गर्दै हुनुहुन्छ।
अब अरू अरू पनि।